उज्यालोका महानायक कुलमान घिसिङज्यू पनि यहाँ आइसक्नु भएको छ।
तर त्यो पहिलो पाइला चाहिँ चाल्ने कसरी हो भन्नेमा प्राय अल्मलिरहेको हुन्छ। सबैले सपना त देखिसकेका हुन्छ, म यस्तो बन्छु, यस्तो बनेपछि यस्तो हुन्छ भनेर, तर त्यो पहिलो पाइला चाल्ने बेलामा चाहिँ एकदमै धेरै सकस भइरहेको अवस्था हुन्छ।
असम्भव भन्ने केही पनि छैन। नेपाल विद्युत प्राधिकरणका पूर्व प्रतिबन्ध निर्देशक श्री कुलमान घिसिङज्यू। आज कुलमानज्यूसँग हामी विभिन्न विषयमा चर्चा गर्नेछौँ र आशा छ आजको यस छलफलद्वारा हामीले धेरै कुराहरू सिक्नेछौँ।
वास्तवमा 2072 साल आउँदाखेरि लोडसेडिङ हिउँदयाममा करिब 14-15 घन्टा लोडसेडिङ थियो, बर्खायाममा पनि 8-9 घन्टा लोडसेडिङ हुने अवस्था थियो। अब 73 साल भदौमा म आइसकेपछि हामीले पहिलो काम चाहिँ लोडसेडिङ अन्त्य गर्नुपर्छ भनेर अगाडि बढ्यौँ। अब लोडसेडिङ अन्त्य गर्नमा हामीले 4-5वटा विषयलाई फोकस गरेर अगाडि बढेका थियौँ। लोडसेडिङ भनेको चाहिँ यो सप्लाई साइडको मात्रै म्यानेजमेन्टले सम्भव थिएन, हामीसँग सप्लाई पुगेको थिएन। त्यो भएको हुनाले सप्लाई साइडबाट मात्रै लोडसेडिङ अन्त्य गर्न सम्भव नभएको हुनाले हामीले मेजर फोकस चाहिँ डिमान्ड साइड म्यानेजमेन्टलाई हामीले गरेका थियौँ।
All the students.
Demand side म्यानेजमेन्टमा दुई तिनवटा कुराहरू छन्। पहिलो चाहिँ यो पब्लिकको, कन्ज्युमरको बिहेभियर कसरी चेन्ज गर्ने भन्ने विषय नै एकदमै महत्त्वपूर्ण हुन्छ। मैले यो मेरो मास्टर्सको थेसिसमा पनि integrated resource planning with demand side management भनेर गरेको थिएँ र यो पार्ट चाहिँ हामीले धेरै समयदेखि ल्यागिङ थियो, हामीले त्यो डिमान्ड साइड म्यानेजमेन्टलाई फोकस गरेर अगाडि बढेका थियौँ। अब लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो, जति लोड सेडिङ भयो त्यति नै लोड सेडिङको आवर चाहिँ बढिरहेको थियो। किन भने त्यो इन्भर्टर र ब्याट्रीको चाहिँ फ्लो पेनिट्रेसन बढिरहेको थियो। इन्भर्टर र ब्याट्री करिब करिब 500-600 मेगावाटको देशभरि, काठमाडौँमा मात्रै 300-400 मेगावाटको इन्भर्टर ब्याट्रीको पेनिट्रेसन बढिरह्यो। हरेक दिन इन्भर्टर ब्याट्री चाहिँ बढिरहेको अवस्था थियो। इन्भर्टर र ब्याट्रीमा के हुन्छ भने वन्स चार्ज हुन्छ, त्यसपछि बेलुका डिस्चार्ज हुन्छ, अब चार्जिङ एन्ड डिस्चार्जिङ हुन्छ। त्यो चार्जिङ एन्ड डिस्चार्जिङ प्रोसेसमा चाहिँ करिब 30% चाहिँ लस पनि हुन्छ, 20 to 30% ब्याट्रीमा लस हुन्छ, त्यो इनर्जी लस हो। त्यो भएको हुनाले त्यो इन्भर्टर ब्याट्री भनेर चाहिँ एउटा ब्ल्याक बक्स जस्तो थियो। त्यसले धेरै मान्छेले इन्भर्टर ब्याट्री राखिरहेको थियो, त्यसले झन् झन् लोड सेडिङ बढाइरहेको थियो। किनभने 20 किलोवाटसम्मको पनि चाहिँ इन्भर्टर ब्याट्री थियो। जोसँग इन्भर्टर ब्याट्री बढ्यो त्यसले लोड सेडिङ फिलिङ हुँदैन, तर धेरै चाहिँ एरियामा लोड सेडिङ बढाउँदै जानुपर्ने स्थिति थियो। अब यसलाई कसरी हटाउने भन्ने विषय चाहिँ यो कन्ज्युमरको बिहेभियर कसरी चेन्ज गर्ने विषय एकदमै इम्पोर्टेन्ट। त्यो भएर हामीले स्टेज काठमाडौँबाट लक्ष्मी पूजाको दिन लोड सेडिङ अन्त्य भनेर त्यो कन्फिडेन्स, पब्लिकको कन्फिडेन्स लेभल बिल्डअप गर्नलाई हामीले त्यो चाहिँ दिनलाई सेलेक्सन गऱ्यौँ र अब काठमाडौँमा लोड सेडिङ हुँदैन भनेर हामीले सुरु गऱ्यौँ। त्यसको दुई तिनवटा कुरा थियो। एउटा पार्ट चाहिँ कन्ज्युमरमा एउटा अलिकति कन्फिडेन्स लेभल, आत्मविश्वास बढोस् भनेर, र अर्को चाहिँ इन्भर्टर र ब्याट्री सिस्टमबाट आउट गर्नु। किनभने वन्स इन्भर्टर र ब्याट्री चार्ज भयो र लोड सेडिङ भएन भने त्यो डिस्चार्ज हुँदैन, डिस्चार्ज हुनै परेन।
हामीले कन्टिन्यू सप्लाई गरेपछि इन्भर्टर ब्याट्रीमा त्यो चाहिँ चार्जिङ र डिस्चार्जिङको ऊ रहँदैन। त्यो भएको हुनाले त्यो लस पनि घट्ने भयो। र हामीले काठमाडौँमा सुरु गरिसकेपछि पब्लिकलाई अवेरनेस सुरु गऱ्यौँ। अब लोड सेडिङ हुँदैन, तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो भन्ने हिसाबले जुन कन्ज्युमरको बिहेभियरलाई हामीले चेन्ज गर्न खोज्यौँ, त्यो चाहिँ इमोसनल्ली पब्लिकसँग एट्याच भयो। विद्युत प्राधिकरण र प्राधिकरणको एमडी पहिला कसैले पनि चिन्दैन थियो, तर त्यसपछि चिन्न थाल्यो। प्राधिकरणको लिडरसिपसँग पब्लिक चाहिँ अट्याच हुन थाल्यो र हामीले दिएका जुन हामीले जे भनिरहेका हुन्थ्यौँ, जे रिक्वेस्ट गरेका हुन्थ्यौँ, त्यसलाई रेस्पोन्स चाहिँ राम्रोसँग, त्यसको रेस्पोन्स चाहिँ राम्रोसँग आएको हुन्थ्यो। हामीले स्कुल स्कुलमा पनि क्याम्पेन गऱ्यौँ। स्कुल स्कुलमा बेलुकाको पिकमा चाहिँ पानी नतानिदिनुहोस्, किनभने हाम्रो डेली पिक लोड चाहिँ बेलुका 6-7 बजे पिक हुन्छ, त्यो बेला हामीले म्यानेज गर्नुपर्ने हुन्छ। पिक टाइममा चाहिँ बढी लोड लिने चाहिँ लोडहरू नचलाइदिनुहोस्, आइरन पछि गरे पनि हुन्छ भन्ने हिसाबले क्याम्पेनिङ पनि गऱ्यौँ। र एउटा भयो भने बत्ती कम बाल्नु, इनर्जी एफिसियन्सीको पार्टमा हामीले धेरै कुराहरू गऱ्यौँ। लिड ल्याम्पलाई पेनिट्रेसन गर्ने गरेर एउटा स्क्यान्डल पनि भयो। त्यो बेला लिड ल्याम्प ल्याउन खोज्दाखेरि मेरो विरुद्धमा धेरै क्याम्पेन पनि भयो। त्यो भएको हुनाले हामीले धेरै इनर्जी एफिसियन्सीको पार्टमा, डिमान्ड साइडको पार्टमा गऱ्यौँ। र त्यसले गर्दाखेरि के थियो भने कुनै सिस्टम लोड सेडिङले लोड सेडिङ जन्माइरहेको भनेको कस्तो भने कुनै एउटा पार्टमा चाहिँ बत्ती आउने बेलामा सबै चिज एकैचोटि हुन्थ्यो नि त। त्यहाँ आइरन पनि चल्थ्यो, पानी पनि तान्थ्यो, कम्प्युटर पनि चल्थ्यो, चार्जिङ पनि हुन्थ्यो, सबै कुरा हुन्थ्यो है। त्यसले गर्दाखेरि सिस्टममा पनि स्ट्रेस हुन्छ। हाम्रो चाहिँ कन्डक्टरहरू चोरिन्थ्यो, ट्रान्सफर्मर पड्किन्थ्यो, त्यसपछि त झन् लोड सेडिङको एरिया बढाउनु पर्थ्यो। त्यो चाहिँ लोड सेडिङले लोड सेडिङ जन्माइदिएको थियो। जस्तो पानी भोलिदेखि चाहिँ ग्यास आउँदैन, डिजल आउँदैन भने पनि लाइन हुन्छ नि, भयो भने लाइन हुन्छ। त्यो पनि त्यो मान्छेको चाहिँ कन्फिडेन्स लेभल लुज भएपछि त्यो बढाउँदै जान्छ। त्यो हुनाले अब हामी लोड सेडिङ हुँदैन भनेपछि राति पानी ताने पनि भयो, दिउँसो आइरन गरे पनि भयो, एउटा कन्फिडेन्स लेभल सेड्युल चाहिँ पहिला लोड सेडिङ अनुसारको हाम्रो सेड्युल बनाउनु पर्थ्यो भने अब सेड्युल आफ्नो अनुसार बनाउन पाउने। त्यसले गर्दाखेरि एउटा पार्ट चाहिँ इन्भर्टर ब्याट्री चाहिँ सिस्टमबाट आउट भयो र यो पब्लिकको कन्फिडेन्स लेभल बिहेभियर चेन्ज हुँदै गएपछि त्यसको डिमान्ड पनि घट्दै गयो। भक्तपुरको डिमान्ड लोड सेडिङको बेला 28 मेगावाट थियो, लोड सेडिङ अन्त्य भएपछि त्यसको डिमान्ड चाहिँ 14 मेगावाटमा आयो, पिक डिमान्ड। अब चोरी थियो, धेरै चोरी थियो, 26% जति चोरी थियो। एकै वर्ष हामीले करिब 5-6% गऱ्यो, त्यस बिस्तारै घटेर अहिले चाहिँ 12-12.5%मा झरेको छ, 13-14% त हामीले लस घटायौँ। त्यसले पनि लस पनि चाहिँ चोरी गर्न पाएपछि त्यहाँ मिसयुज बढी हुन्छ नि त, त्यसले पनि बढाइरहेको थियो लोड सेडिङ। त्यसले गर्दाखेरि हामीले त्यो चुहाव घटाएर एउटा लोड सेडिङ घटाएको मात्रै होइन, त्यसमा फाइनेन्सियल बेनिफिट पनि हामीलाई धेरै भयो। 1% घटाउनु भनेको 1 अरब जोगाउनु थियो। त्यो भएको हुनाले त्यो चाहिँ 12-13% जोगाउँदाखेरि हामीले 12-13% अर्न गर्यौँ, एडिसनल रेभेन्यू दियो। त्यो भएको हुनाले यो पार्ट एउटा थियो। र धेरै जसो चाहिँ इन्डस्ट्रीहरू यो चाहिँ डिस्क्रिमिनेसनको पार्ट, सप्लाई साइडको डिस्क्रिमिनेसन, मैले इन्टेग्रिटीको पार्टमा, म्यानेजमेन्टको इन्टेग्रिटीको पार्टमा त्यो जोडेको। इन्डस्ट्रीहरूमा कसैले 24 घन्टा दिन्थ्यो, कसैलाई 18 घन्टा, कसैलाई त्यो एकदमै ऱ्यान्डमली दिन्थ्यो। त्यो चाहिँ एकदमै म्यानेजमेन्टको टप लेभलमा बस्नेहरूले एकदमै त्यसलाई मिसम्यानेजमेन्ट भन्नुहोस्, मिसयुज गरिरहेको थियो। त्यसको धेरै कुराहरू छन्। मैले डेडिकेटेड र ट्रङ्क लाइनको जुन रेभेन्यूको विषयमा पनि धेरै अस्ति पनि त्यत्रो चाहिँ इस्युहरू आएको थियो, त्यही बेलाको डेडिकेटेड ट्रङ्क लाइनको विषय हो। जसले 24 घन्टा युज गर्यो, जनताले 14 घन्टा 15 घन्टा लोड सेडिङ थियो। इन्डस्ट्रीको पनि सर्टेन मान्छेले मात्रै 40 मेगावाटको एउटै इन्डस्ट्री हुन्छ, 20 मेगावाट 10 मेगावाटको एउटै इन्डस्ट्री हुन्छ। 40 मेगावाटमा 1 मेगावाट त्यो बेला इन्डस्ट्रीले सेभ गर्न के अरे हाम्रो सिस्टमबाट पायो भने 1 करोड महिनाको फाइदा हुन्थ्यो। किनभने डिजल प्लान्ट चलाउँदाखेरि उहाँहरूलाई 30 रुपियाँ युनिट 35 रुपियाँ युनिट फाइदा हुन्थ्यो। 40 मेगावाटको एउटा इन्डस्ट्रीले हाम्रो सप्लाईबाट पायो भने उसलाई 40 करोड रुपियाँ महिनामा फाइदा हुन्थ्यो। त्यो भनेको त्यसमा कसरी चाहिँ मिसयुज भयो, मिसम्यानेजमेन्ट भयो भन्ने कुरा चाहिँ त्यहाँको त्यो बेलाको टप लेभलको म्यानेजमेन्टले चाहिँ धेरै मिसयुज गरेको पनि देखिन्छ। त्यो कारणले इन्डस्ट्रीहरूलाई चाहिँ फेयरली ट्रिटमेन्ट गरेको थिएन। केही इन्डस्ट्रीले बढी पाएको थियो, केही इन्डस्ट्रीले धेरै कम पाएको थियो। हामीले पछि इन्डस्ट्रीलाई पनि इक्वल्ली ट्रिटमेन्ट गऱ्यौँ। 20 घन्टाभन्दा बढी सबैलाई सप्लाई गऱ्यौँ, सबै खुसी थिए। 20 इन्डस्ट्री सबै 24 घन्टा चल्यो। इन्डस्ट्रीलाई घटाएर हामीले लोडसेडिङ अन्त्य गरेका थिएनौँ। अब एउटा इन्डस्ट्रीको एउटा मोटर चलायो भने एउटा जिल्ला नै अन्धकार हुन्छ, किनभने एउटा मोटरको चाहिँ डिमान्डै 1 मेगावाट 2 मेगावाट हुन्छ, 2 मेगावाटमा एउटा जिल्ला बल्छ। त्यो भएको हुनाले यस्ता इस्युहरू थिए। त्यो यो इन्टेग्रिटीको पार्टमा पनि ठुलो थियो। सप्लाई साइडमा धेरै मिसम्यानेजमेन्ट थियो, हामीसँग पावर प्लान्टहरू थियो। त्यसलाई चाहिँ अब किनभने कुनै पनि चाहिँ डिमान्ड हरेक सेकेन्ड फरक हुन्छ, त्यो फरक डिमान्ड अनुसारको फरक सप्लाई गर्न सक्नुपर्छ। त्यो सप्लाई साइडको हामीले पिकिङ हाइड्रो पावर प्लान्टहरूलाई दिउँसो रिजर्भ गर्ने, राति चलाउने गरेर त्यसरी हामीले पिकिङ हाइड्रो पावर प्लान्टलाई फ्लेक्सिबल अपरेसन गऱ्यौँ। ट्रान्समिसन डिस्ट्रिब्युसनको म्यासिभ हामीले अपग्रेडेसन, किनभने ट्रान्समिसन र डिस्ट्रिब्युसनको कारणले पनि लोडसेडिङ बढिरहेको थियो, किनभने सर्टेन कन्सटेन्टहरू ठाउँ ठाउँमा थियो, सबस्टेसनहरू ओभरलोड थियो, ट्रान्सफर्मरहरू बढ्दिन्थ्यो, ओभरलोड थियो। त्यो एकदमै त्यसको अपग्रेडेसनको जरुरी थियो, त्यसलाई हामीले अपग्रेडेसन गर्दै गयौँ। अनि क्यापासिटी थप्दै गयौँ, जेनेरेसन क्यापासिटीहरू हाइड्रो पावरहरूमा चाहिँ मार्केट ओपन गऱ्यौँ, जेनेरेसन क्यापासिटी थप्दै गयौँ। त्यसपछि बिस्तारै लोडसेडिङ अन्त्य हुँदै गयो र अब लोडसेडिङ अन्त्य हुनुमा फाइनल कुरा चाहिँ पिपुलको म्यानेजमेन्ट हो, ह्युमन रिसोर्स म्यानेजमेन्ट, किनभने त्यो म्यानेजमेन्टको पार्ट एकदमै इम्पोर्टेन्ट छ। हाम्रो करिब करिब 15-16 हजार कर्मचारी भएको ठाउँमा त्यो कर्मचारीहरूले मोटिभेट भएर काम गरेन भने यो एकदमै त्यसबाट पनि इन्टरप्सन लोडसेडिङ बढ्ने कुरा हुन्छ। त्यसलाई कसरी मोटिभेट गरेर काम गर्ने भन्ने विषय चाहिँ त्यो ह्युमन रिसोर्सको management, right man in right place कसरी गर्ने, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र त्यहाँ ट्रेड युनियनै 4वटा ट्रेड युनियन छन्। अब त्यो सोसियो पोलिटिकल कन्टेक्स्ट एउटा अर्गनाइजेसनभित्र धेरै ठुलो चाहिँ समस्या थियो, त्यो समस्यालाई हामीले समाधान गर्दै एउटा रिजल्ट दिएर झन् त्यसलाई चाहिँ रिइन्फोर्स गर्दै गयौँ। र लोडसेडिङ अन्त्य भनेको एउटा रिजल्ट आयो, त्यसले चाहिँ इन्टरनल म्यानेजमेन्ट पनि रिइन्फोर्स हुँदै गयो, एक्सटर्नली पनि हामी चाहिँ इमोसनली एट्याच भयो र संस्था पनि नाफामा जान थाल्यो। त्यसपछि अनि म्यानेजमेन्टमा सजिलैसँग हामी अगाडि बढ्न सजिलो हो। मैले अब लोडसेडिङ अन्त्य कसरी भयो भन्दाखेरि यो एकदमै यो टेक्निकल्ली भन्ने हो भने 4-5 घन्टा लाग्छ, त्यसको एकदमै पर्सपेक्टिभहरू फरक छन्। मैले छोटोमा यति
धन्यवाद सर। सो लोड सेडिङको कुरा त अब एकदम नै सबै ठाउँमा चर्चित क्रम थियो जब लोड सेडिङ अन्त भएको थियो। तर सबैजनाले तपाईँलाई अब लोड सेडिङ अन्त गर्ने एक हिसाबले नेसनल हिरो जस्तो हेर्दा पनि तपाईँ विद्युत प्राधिकरणको निर्देशक हुनुभन्दा अगाडि कुलमान घिसिङज्यू चाहिँ के हुनुहुन्थ्यो त? तपाईँको बाल्यकाल कस्तो थियो? तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो? तपाईँका कलेजका दिनहरू कस्तो थिए? तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ पर्स्यु गर्नुभएको थियो, सो त्यो गर्नु तपाईँको मोटिभेसन के थियो? त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
म पनि गाउँले ब्याकग्राउन्डबाटै आएको। म रामेछाप जिल्लाबाट 5 क्लाससम्म गाउँमै पढेँ। त्यसपछि काठमाडौँ यो चौसे भन्ने यो बालसेवा माध्यमिक विद्यालयमा 7 क्लासमा आएको थिएँ। र त्यसपछि अमरदास बोर्डिङ स्कुल भन्ने आएको थिएँ। मैले एसएलसी त्यहाँबाट गरेँ। मैले 1 क्लासबाट सुरु गरेर नर्सरी केजी भन्ने थियो, 1 क्लासबाट सुरु गरेर 10 क्लाससम्म पढ्दाखेरि 8 वर्षसम्म एसएलसी गरेर दुईवटा क्लास गरेको छु। र अनि त्यसपछि मैले इमिडिएटली इन्डियामा स्कलरसिप पाएँ हस्टलबाट। त्यो बेला अब प्राइभेट कलेजहरू थिएन, कुनै पनि अब प्राइभेट कलेज त्यति थिएन। अनि करिब 46 सालमा हामीले चाहिँ स्कलरसिप पाएर इन्डिया मास्टर्स के अरे इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङमा पढ्न गएँ।
अनि त्यसपछि म 51 सालमा आएँ। 51 सालमा आइसकेपछि मैले आउँदा आउँदै जब जोइन गरेँ विद्युत प्राधिकरणमा। विद्युत प्राधिकरणको इलेक्ट्रिकल इन्जिनियर 7 तहमा मैले जोइन गरेँ। र मैले यो ऊर्जा मन्त्रालय, त्यो बेला जलस्रोत मन्त्रालय थियो, हवाई विभागमा पनि निकालेको थिएँ। तिन ठाउँमा निकाल्यो। मलाई सबभन्दा राम्रो अलि एक्जिक्युसन लेभलमा इम्प्लिमेन्टेसनमा ठिकै लागेको चाहिँ विद्युत प्राधिकरण आफ्नै सब्जेक्ट भनेर मैले प्राधिकरण अरू सबै राजीनामा दिएर म विद्युत प्राधिकरणमा बसेको। अनि मैले बिचमा चाहिँ म 10 तह भएपछि पनि मैले चाहिँ ऊर्जा मन्त्रालयमा चाहिँ फ्री कम्पिटिसन दिएको थिएँ। ओपनमा निस्किएर, ओपन लिखितमा निस्किएर म इन्टरभ्यूमा चाहिँ निस्किएन। त्यसपछि त्यो निस्किएको भए म 13 गते सचिव लेभलमा सचिवको 13 चाहिँ हुँदैतिर जान्थेँ होला। र मेरो करियरमा, यो प्रोफेसनल करियरमा पनि मेरो दुईवटा जम्प छ। मैले 7 तहबाट जोइन गरेर अब 12 तहसम्म थिएँ। 8 तह भएँ, 8 तह 1-1.5 वर्ष भएपछि 9 तह नभएको म 10 तहमा फ्री कम्पिटिसनमा भएँ, जम्प गरेको हुँ। त्यसपछि फेरि म 11 तह भएँ, 11 तहबाट फेरि 12 तह नभइकन एकैचोटि एमडी भएको। त्यो कारणले मैले आफ्नो करियरमा अलिकति चाहिँ जम्प गरेको हुनाले पनि अलिक उमेरमै मैले यो प्राधिकरणको एमडीको रूपमा आउन पाएँ। त्योभन्दा अगाडि चिलिमेमा म एमडीको रूपमा काम गरेँ। त्यो चाहिँ मेरो लागि मेरो जीवनमा एउटा I opening, एउटा अगाडि बढ्ने एउटा चाहिँ बाटो बन्यो। चिलिमे हाइड्रो पावरमा म्यानेजिङ डाइरेक्टरको रूपमा काम गरेपछि सोसल कन्टेक्समा कसरी काम गर्नुपर्छ, म सुरुदेखि काम गर्दा पनि प्रोफेसनल लाइफमा काम गर्दाखेरि सुरुदेखि नै पिपल ओरिएन्टेड भएरै काम गरेँ। म गाउँ गाउँमा विद्युतीकरण गर्न आफै हिँडेर जान्थेँ, सुर्खेतबाट दैलेखसम्म हिँडेर जान्थेँ, त्यो ठाउँको स्वर्गद्वारी चाहिँ हिँडेर गएर विद्युतीकरण गर्थ्यौँ। अहिले त्यो बेला त करिब विद्युतीकरणै थियो, त्यो करिब 30-40% मात्रै विद्युतीकरण थियो। हामी गाउँ गाउँमा गएर विद्युतीकरण कति खुसी हुन्थ्यो। हामी एउटा चाहिँ टुकीमा बत्ती बालेर अनि पढेर आएको मान्छे विद्युतीकरण गर्नलाई चाहिँ एकदमै खुसी लाग्यो। र मेरो जीवनमा मैले गरेको पनि यो लोडसेडिङ अन्त्य भने भन्दा पनि अहिले हामीले करिब करिब 100% इलेक्ट्रिफिकेसन गरेका छौँ। त्यो चाहिँ मलाई सबभन्दा महत्त्वपूर्ण उपलब्धि जस्तो लाग्छ। सबै जनताले विद्युत पाउनुपर्छ भन्ने यो अधिकार, यो गभर्मेन्टको पनि अब्लिगेसन हो, सोसल अब्लिगेसन, त्यसलाई हामीले पुरा गरेका छौँ। म आउँदाखेरि 50-56% मात्रै विद्युतीकरण थियो। लोडसेडिङ अन्त्य त सहरी क्षेत्रको मान्छे जहाँ बत्ती थियो त्यहाँलाई लोडसेडिङ अन्त्य भनेको थियो, जहाँ बत्ती नै थिएन 24 घन्टा लोडसेडिङ थियो, करिब करिब 50% जनताले बत्ती नै पाएको थियो। त्यसलाई हामीले अहिले करिब करिब 100% पुर्यायौँ र त्यसको इन्भेस्टमेन्टको लागि हामीले प्राधिकरणलाई प्रफिटमा ल्याएर करिब करिब हामीले 160 अरब जति, 160-61 अरब त प्राधिकरणले मात्रै लगानी गर्यो। यो यति धेरै लगानी त्यहाँबाटै लगानी नभए यो 50 वर्षमा पनि यो विद्युतीकरण हुने सम्भावना थिएन। नेपालमा 100 वर्ष 115 वर्षको इतिहासमा हामीले विगत 8 वर्षमा जति गऱ्यौँ त्यो 100 वर्षको इतिहासमा थिएन। त्यसले हुनाले यो चाहिँ मेरो प्रोफेसनल लाइफमा मैले पिपल ओरिएन्टेड भएर काम गर्नुपर्छ र हाइड्रो पावरको सेयर पहिलोचोटि चाहिँ चिलिमेबाट जारी भएको नेपालमा पिपुललाई पनि सेयर हाइड्रो पावरको दिनुपर्छ भन्ने चिलिमे हाइड्रो पावरबाट सुरु गरेर आएको हामीले। त्यो बेला गऱ्यौँ, धेरै प्रोजेक्टहरू अगाडि बढ्यो। त्यहाँको मान्छेलाई चाहिँ धेरै हामीले त्यहीँको मान्छेलाई जबमा, त्यहीँको मान्छेलाई सेयरमा चाहिँ इन्भल्भ इन्गेजमेन्ट गऱ्यौँ। त्यसले गर्दाखेरि म त्यहाँबाट फर्केर यो प्राधिकरणमा आउँदाखेरि फिर्ता गराउँ गर्दाखेरि त्यो बेला चाहिँ राजा ज्ञावली मन्त्री हुनुहुन्थ्यो। एक महिना रसुवाको जनताले रसुवा बन्द गरे, एक महिना आन्दोलन गरे, 7 दिन त त्यो के अरे नाका, रसुवागढी नाका बन्द गर्नु 7 दिन। र सबै पार्टीका नेता, पार्टीका चाहिँ जनता सबै थिए। त्यसरी एउटा चाहिँ पिपुल ओरिएन्टेड भएर काम गर्नुपर्छ भन्ने चाहिँ मैले आफ्नो जीवनमा, आफ्नो प्रोफेसनल क्यारियरमा पनि सिकेँ।
धन्यवाद सर।
हजुरले एकदम मुख्य कुरा गर्नुभयो, यो पिपल ओरिएन्टेड भएर काम गर्नु कतिको इम्पोर्टेन्ट छ, स्पेसली यस्तो पब्लिक सेक्टरको टप लेभलमा काम गर्दाखेरि। अब हाम्रो यहाँ विद्यार्थीहरू सबैजना अब यो ब्याचलर सकेपछि कुनै न कुनै लेभलमा काम गर्न जाने हुन्छ नि त। सो सुरुमा नै अब हाई लेभलको पोस्टमा काम गर्ने भन्ने त हुँदैन, सुरुमा ग्राउन्ड लेभलदेखि नै स्टार्ट गर्नुपर्छ नि त। हजुरले यो विद्युत प्राधिकरणको सातौँ तहको इन्जिनियरबाट स्टार्ट गर्नु भएर एमडीसम्म पुग्नु हुँदाखेरि सुरुमा धेरै मिहिनेत गर्नु पर्यो जस्तो लाग्यो कि पछि निर्देशक भइसकेपछि चाहिँ धेरै मिहिनेत गर्नु पर्यो जस्तो लाग्छ?
होइन, हरेक स्टेजमा त्यो मेहनत त मैले गरेकै थिएँ होइन। र एउटा आइडेन्टिटी चाहिँ विद्युत प्राधिकरणमा मैले 7 तहदेखि नै, प्राधिकरणको त्यत्रो ठुलो अर्गनाइजेसन हो, 7 तहदेखि नै त्यहाँका कर्मचारीले यो एक्सन ओरिएन्टेड मान्छे हो, यसले काम गर्छ भन्ने चाहिँ मैले आइडेन्टिटी बनाएको थिएँ जस्तो लाग्छ मलाई होइन। सबैले चाहिँ त्यो काम गर्ने र रिजल्ट निकाल्ने मान्छे हो भनेर काम, त्यो चाहिँ मैले आइडेन्टिटी बनाएको थिएँ। त्यो चाहिँ के हो भने सुरुदेखि मेरो चाहिँ ओनरसिप लिएर काम गर्ने, कुनै पनि काम इनिसिएट गरेपछि त्यसको ओनरसिप लिएर चाहिँ कम्प्लिसन फेजसम्म लानुपर्छ। मैले धेरै प्रोजेक्टहरू पनि हेरेँ, धेरै चाहिँ साइटहरूमा घुमेँ होइन, धेरै कम्पनीहरू पनि चलाएँ, ठुल्ठुला चाहिँ प्रोजेक्टहरू पनि चलाएँ। जब म एमडी भएर चिलिमेपछि विद्युत प्राधिकरणमा 2 वर्षमा ग्याप बसेँ र एमडी भएँ र त्यसमा त अब ठुलो चाहिँ एफर्ट लाउनु परिहाल्छ होइन, त्यहाँ यति धेरै चाहिँ काम हुन्छ, यो सबै यो पब्लिकसँग जोडिएको हुन्छ। धेरै जसो चाहिँ इन्जिनियर भने पनि सोसल कामहरू र पोलिटिकल्ली र सबै क्षेत्रका जनतासँग इङ्गेज हुनु चाहिँ जरुरी हुन्छ। अब इन्टरनली अफिसियल कामभन्दा पनि बढी चाहिँ सोसल कामहरूमा बढी इङ्गेज हुनुपर्ने हुन्छ र देशभरको सबै पोलिटिकल चाहिँ लिडरसिपहरू तल्लो तहदेखि माथिल्लो तहसम्मको लिडरसिपसँग इङ्गेज हुनुपर्ने हुन्छ। किनभने त्यो कर्पोरेट लिडरसिप भनेको चाहिँ धेरै नै चाहिँ बिजी हुने ठाउँ हो, इङ्गेज हुने ठाउँ हो। त्यो भएको हुनाले अब एमडी हुँदाखेरि त करिब करिब मैले 15-16 घन्टा 18 घन्टा मेरो सधैँ नै त्यही यो बिदामा पनि शनिबार पनि सधैँ चाहिँ म इङ्गेजै हुन्थेँ। र त्यो भनेको ओनरसिप लिएर काम गर्नुपर्छ, रिजल्ट लिनुपर्छ, दिनुपर्छ। अब रिजल्ट दिएन भने जतिसुकै काम गरे पनि त्यो लिडरसिप सक्सेस हुँदैन। रिजल्टले चाहिँ रिइन्फोर्स गर्दै जाने हो। त्यो रिजल्ट नै एकदमै इम्पोर्टेन्ट हो। डिसिजन प्रोसेसमा एकदमै फास्ट डिसिजन गर्नुपर्छ। त्यो ठाउँै यस्तो ठाउँ हो जुन ठाउँमा तपाईँले डिसिजन गर्न सक्नु भएन, डिसिजन टाइमली भएन भने, right man in right placing भएन भने त्यसले काम गर्दैन, त्यो रिजल्ट आउँदैन। त्यो भएर रिजल्ट नआएपछि त्यो तपाईँ फेल हुन्छ। अहिलेको लिडरसिप फेलर भनेर जुनसुकै ठाउँमा भन्छौँ, यो सबैमा अप्लाई हुन्छ। लिडरसिप फेल कहिले हुन्छ भन्दा जब चाहिँ रिजल्ट दिन सक्दैन र ट्रस्ट, विश्वास, आत्मविश्वास चाहिँ घट्दै जान्छ। विश्वास, टिमको विश्वास र पब्लिकको विश्वास घट्न थालेपछि लिडरसिपप्रतिको विश्वास घट्छ र फेल हुन्छ। त्यो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण चाहिँ लिडरसिपको चाहिँ ट्रस्ट बिल्डिङ प्रोसेस हो। त्यसमा चाहिँ टिम बिल्डिङ हुन्छ, म्यानेजमेन्टको पार्ट धेरै छन् होइन, टेक्नो म्यानेजरियल पार्ट, अब यो के भने टेक्निकल अर्गनाइजेसन भएको हुनाले सबैको एउटा नलेज, एक्सपर्टिज पनि आवश्यक छ। टेक्निकल एक्सपर्टिज, म टेक्निकल्ली पनि एक्सपर्ट नभने पनि टेक्निकल्ली सबै कुराको नोहाउ भएको मान्छे मास्टर्ससम्म मैले इलेक्ट्रिकल इन्जिनियरिङमा गरेँ र म्यानेजमेन्टमा पनि फाइनेन्समा पनि मैले इएमबिए गरेपछि इएमबिएमा मैले फाइनेन्समा चाहिँ मास्टर्स चाहिँ थेसिस गरेको थिएँ र यो फाइनेन्सको पार्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ, सोसियल पार्ट त्यत्तिकै महत्त्वपूर्ण छ होइन। र फाइनेन्स त्यत्रो ठुलो अर्गनाइजेसन जुन बेला म एमडी भएर आएको थिएँ 32 अरबको रेभेन्यू थियो, अहिले करिब करिब 150 अरबको रेभेन्यू पुर्याएको छ। कति टाइम्स, 4 टाइम्स, 5 टाइम्सले रेभेन्यू बढेको छ। त्यसको चाहिँ अपरेसन कस्टको अप्टिमाइजेसन, कसरी चाहिँ स्केल इफेक्ट ल्याउने, कसरी चाहिँ प्रफिटमा ल्याउने, प्राधिकरणको प्रफिट मेकिङ अर्गनाइजेसन बनाउनलाई हामीले त्यत्तिकै त सम्भव थिएन। त्यो प्राधिकरण करिब करिब तपाईँ स्थापना कालदेखि नै घाटामा थियो, करिब 30-35 वर्ष 30 वर्षसम्म घाटामै थियो। सुरुमा चाहिँ 67 सालतिर 27 अरब जति घाटा थियो, त्यसपछि फेरि चाहिँ त्यसलाई राइट अफ गर्यो, अपलेखन गरियो सरकारले। त्यसपछि फेरि चाहिँ 72 सालमा म आउँदाखेरि 5 वर्षमा 35 अरब क्युमुलेटिभ घाटा भयो। त्यसपछि हामी नाफामा लग्यौँ। अहिले चाहिँ क्युमुलेटिभ नाफा 47 अरब पुर्याएर मैले छोडेको छु। 35 अरबलाई माइनस गरेर करिब करिब 70, अनि त्यसपछि यो आर्थिक वर्ष पनि करिब करिब 10 अरब नाफा जोड्दाखेरि करिब करिब 90-92 अरबको नाफा चाहिँ हामीले यो बिचमा 8 वर्षको बिचमा हामीले गरेका छौँ। त्यो नाफा फेरि चाहिँ प्राइस बढाएर भएको थिएन। प्राइस जुन बेला म आएँ त्यो बेलाको प्राइसभन्दा 25% प्राइस घटाएका छौँ, इलेक्ट्रिसिटीको टेरिफ घटाएका छौँ। टेरिफ हामीले 60 लाख ग्राहकमा करिब 25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ। गाउँ गाउँमा 30 रुपियाँभन्दा बढी त तिर्दैन, किनभने 20 रुपियाँसम्म एनर्जी प्राइस फ्रीमा छ। र हामीले प्राइसलाई सब्सिडाइज गरेका छौँ, क्रस सब्सिडीबाट नै हामीले त्यसमा गरेका छौँ। त्यही कारणले यो चाहिँ पार्ट के हो भने हिजो हामी इम्पोर्ट मात्रै गरेर चाहिँ बस्नुपर्ने अवस्थामा आज हामीले ट्रान्समिसन लाइन, क्रस बोर्डर लाइन सबै चाहिँ र इलेक्ट्रिसिटीमा हाइड्रो पावर जेनेरेसनमा करिब 3600 मेगावाट, म आउँदाखेरि 856 मेगावाटको इन्स्टल क्यापासिटी अहिले 3600 मेगावाट पुगेको छ र हरेक वर्ष 1000 मेगावाट थप थप हुने अवस्थामा पुगेका छौँ। 7000 मेगावाट जति अन्डर कन्स्ट्रक्सनमा छन् प्राइभेट सेक्टरबाट र गभर्मेन्ट सेक्टरबाट। करिब करिब 12,000 मेगावाट जति चाहिँ पिपिएका विभिन्न चरणमा छन्। धेरै प्रोजेक्टहरू अगाडि आएको छ। नेपालको प्रस्पेक्ट हाइड्रो पावरमा धेरै ठुलो चाहिँ बढेको छ, मार्केट धेरै ठुलो बढेको छ। 4 गुणाले हाम्रो इनर्जी चाहिँ कन्ज्युम्सन बढेको छ। हामीले इम्पोर्ट मात्रै गर्थ्यौँ, अहिले चाहिँ एक्सपोर्टहरू लास्ट इयर हामीले 1000 मेगावाट इन्डियालाई एक्सपोर्ट गऱ्यौँ, 40 मेगावाट हामीले सुरु गऱ्यौँ बङ्गलादेशसम्म एक्सपोर्ट गर्नलाई। र हामीले इम्पोर्टभन्दा एक्सपोर्ट बढी गऱ्यौँ। नेटमा चाहिँ एक्सपोर्ट हाम्रो लास्ट इयर 17 अरबको एक्सपोर्ट र करिब 16.5 अरबको हाम्रो इम्पोर्ट हो। भनेपछि नेट एक्सपोर्टरमा हामी हुन सफल भएका छौँ। अब त्यसपछि अब नेपाल चाहिँ हामी एक्सपोर्ट बढ्दै जान्छ र इम्पोर्ट घट्दै जान्छ। कुनै बेला हामी इम्पोर्ट एक्सपोर्ट मात्रै गर्ने कन्ट्रीमा हामी 2-4 वर्षभित्रै पुग्छौँ।
धन्यवाद सर। हजुरले अब धेरै कुराहरू गर्नुभयो, यो एज एन इन्डिभिजुअल कतिको ओनरसिप कतिको इम्पोर्टेन्ट हुन्छ, रिजल्ट ओरिएन्टेड भएर काम गर्नु कतिको इम्पोर्टेन्ट हुन्छ है। यो कुराहरू हामी स्टुडेन्ट्सहरू एकदमै इम्पोर्टेन्ट कुराहरू पछि गएर आफ्नो प्रोफेसनल लाइफमा अगाडि बढ्नको लागि। अब अलिकति हजुरले हल्का व्याख्या त गरिदिनु भयो, तर नेपालको कन्टेक्समा, नेपालको इलेक्ट्रिसिटीको कन्टेक्समा के के हुन्छ त्यसको बारेमा अलिकति छलफल गरौँ। हामीले हुर्किँदै गर्दाखेरि जहिले सुनेर आएको कुरा के हो भने नेपाल हाइड्रो पावर पोटेन्सियलमा या वाटर रिसोर्सेसमा एकदम रिच, एकदम धनी देश हो भनेर सुनेर आएको हो नि त। हामीले यो रिसोर्सेसहरू युटिलाइज गर्ने कुरामा कतिको हामी अगाडि बढिसकेको छौँ र कति अझै गर्ने पोटेन्सियल बाँकी छ सर, त्यो अलिकति छोटकरीमा भनिदिनुहोस् न त्यसको बारेमा।
त्यो वास्तवमा यो नेपालको वाटर रिसोर्सेसको युटिलाइजेसन हामीले कहिले पनि राम्रोसँग गर्न सकेनौँ। विगत लामो समयको इतिहास भन्ने हो भने हाम्रो हाइड्रो पावर चाहिँ 1911 भनेको आजभन्दा 115 वर्ष अगाडि टर्बिन हाइड्रो 500 किलोवाटको जेनेरेसन त्यही बेला भएको हो, 115 वर्ष अगाडि, जुन बेला अब साउथ एसियाकै हाम्रो चाहिँ सेकेन्ड हाइड्रो पावर भन्छ। यसरी बनेपछि हाम्रो लामो समयसम्म त्यो अगाडि बढ्न सकेन। 46 सालको विभिन्न चाहिँ राजनीतिक परिवर्तनको चाहिँ कालखण्डमा हेर्ने हो भने 46 सालमा, 46-47 सालमा 261 मेगावाट मात्रै पुगेको रहेछ त्यो बिचमा। र 62-63मा एउटा परिवर्तन आयो, त्यहाँसम्म पुग्दाखेरि 661 मेगावाट मात्रै पुगेको रहेछ। र 72-73को जुन संविधान आयो, नयाँ संविधान, त्यो बेला चाहिँ 856 मेगावाट हाम्रो चाहिँ इन्स्टल क्यापासिटी पुगेको रहेछ। र अहिले हाम्रो 8 वर्ष, त्यसपछिको 8 वर्षमा हाम्रो 3600 मेगावाट पुगेको छ, जुन चाहिँ हाम्रो करिब 4 गुणा चाहिँ बढेको छ। र 3600 मेगावाट होइन कि मात्रै होइन कि हरेक वर्ष 1000 मेगावाट थप्ने चाहिँ थप्दै जाने हामीले त्यो बाटोहरू क्रिएट गरेका छौँ। 7000 मेगावाट जति प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छ। कुनै पनि खोलामा जानुभयो भने धेरै खोलामा हाइड्रो पावरै बनिरहेछ, डाँडा डाँडामा ट्रान्समिसन लाइन बनिरहेछ, ठुल्ठुला ट्रान्समिसन लाइन तपाईँहरूले देख्नुहुन्छ। यो एउटा ठुलो ट्रान्सफर्मेसन हो इलेक्ट्रिसिटी सेक्टरमा। अब हामीसँग अपर्च्युनिटी धेरै छ। अपर्च्युनिटी मैले हाइड्रोको मात्रै कुरा गर्दाखेरि हाइड्रो पोटेन्सियल कसैले 83,000 भन्छ, कसैले 42,000 भन्छन्, कसैले के भन्छन् होइन। त्यो भनेको हामीसँग भएको वाटर रिसोर्सेसलाई कसरी अप्टिमम युटिलाइजेसन गर्ने भन्ने विषय हो। मार्केट कता हेर्ने भन्ने हो, मार्केट अनुसारको हाम्रो चाहिँ पोटेन्सियल बढ्दै जान्छ। यदि इन्डिया बङ्गलादेशको मार्केटलाई हेरेर हामीले हाइड्रो पावर डेभलप गर्दाखेरि हामीले 1 लाख मेगावाटभन्दा 1 लाख 1.5 लाख मेगावाट पनि पुग्न सक्छ, किनभने त्यसको हामीले बर्खायामको पानीलाई अप्टिमम युटिलाइजेसन बढीभन्दा बढी कति युज गर्ने भन्ने कुरामा हाम्रो क्यापासिटी डिपेन्ड गर्छ। त्यो भएको हुनाले रिजर्भर प्रोजेक्टहरू कति बनाउने होइन, हाम्रो 30 साइटभन्दा बढीमा चाहिँ रिजर्भर साइट ठुल्ठुला 50,000 मेगावाटभन्दा त रिजर्भर साइट बढी चाहिँ रिजर्भर साइटहरू छन्। अब यो प्रोजेक्टहरूलाई कसरी बनाउने भन्नेमा हाम्रो चाहिँ पोटेन्सियल डिपेन्ड गर्छ। हाम्रो हाइड्रो पावर पोटेन्सियल धेरै नै छ। अब इन्डियाको मार्केट हेरेरै हामीले गर्ने हो। इन्डिया जुन बेला इन्डियालाई हाई डिमान्ड हुन्छ, गर्मीयाममा एकदम गर्मी हुन्छ, डिमान्ड बढ्छ, त्यही बेला हाम्रो जेनेरेसन बढ्छ, त्यही पानी हामीले बढी प्रयोग गर्नुपर्छ, त्यही बेला प्राइस पनि बढी छ। हामीले बेचेको प्राइस बर्खायाममा इन्डियामा बढी छ हिउँदयाममा भन्दा। हामीलाई जुन बेला बढी इलेक्ट्रिसिटी जेनेरेट गर्छ, तर नाइटमा बढी छ। नाइटमा किन हाम्रो जुन स्पिल हुन्छ नाइटमा त्यही बेला बढी छ, किनभने रातभरि चाहिँ एसी चल्छ, फ्यान चल्छ, धेरै चाहिँ डिमान्ड हुन्छ। र सोलर उनीहरूले जुन धेरै सोलर बनाइरहेछन्, 1 लाख मेगावाटभन्दा बढी सोलर इन्डियाले बनाइरहेछ, बनिसकेको छ। अनि 5 लाख मेगावाट सोलर बनाउने भनेर 2030को टार्गेट राखेर अगाडि गइरहेछ। त सोलर त दिउँसो मात्रै आउने हो, 6 बजेपछि त बन्द हुन्छ, त्यसपछि त हाइड्रोमा चाहिँ कम्प्लिमेन्ट गर्नुपर्छ। त्यसले चाहिँ हाइड्रो भएन भने त धेरै समस्यामा हुन्छ। त्यही भएर हाइड्रोको झन् झन् चाहिँ डिमान्ड बढ्दै गएको छ। नेपालमा सोलरको पनि पोटेन्सियल धेरै छ। रिन्युएबलमा हामीले करिब करिब 150 मेगावाट हामी सोलर बनाइसकेका छौँ। अहिले करिब 1000 मेगावाटको सोलरको लागि हामीले पिपिए पावर पर्चेज एग्रिमेन्ट गर्ने चरणमा पुगेको छ। अर्को 150 मेगावाट त बनि नै सकेको छ हाम्रो कन्स्ट्रक्सनमा चाहिँ। अब विन्डको अलिकति हाम्रो पोटेन्सियल अलि विन्डको चाहिँ पोटेन्सियल अलिक अझै पनि स्टडी गर्नुपर्नेछ। सोलर पनि म्यासिभ रूपमा विशेष गरेर उत्तरी क्षेत्रमा हामीले धेरै सोलरको पोटेन्सियल देखेका छौँ। सोलर र हाइड्रो नै हाम्रो ठुलो पोटेन्सियल हो, त्यसलाई अगाडि बढाउँछ। हाइड्रोको चाहिँ हाम्रो इनर्जी लाइन मात्रै होइन, हाम्रो हाइड्रो चाहिँ जति पनि हाइड्रो पावरहरू रिजर्भर प्रोजेक्ट भन्छ त्यसले चाहिँ हाम्रो इन्टिग्रेटेड प्लानिङमा इरिगेसनदेखि लिएर फ्लड कन्ट्रोलदेखि लिएर सबैमा यसले कन्ट्रिब्युसन गर्छ। नेपाललाई मात्रै होइन, डाउनस्ट्रिम कन्ट्रीहरू इन्डिया बङ्गलादेशसम्म फ्लड कन्ट्रोल र इरिगेसन, खानेपानी, इभन खानेपानीमा यसले ठुलो कन्ट्रिब्युसन गर्नेछ। त्यही हाइड्रो पावरको पोटेन्सियल हामीसँग धेरै छ। अब यसलाई कसरी युटिलाइजेसन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। आजको एउटा तपाईँ इलेक्ट्रिफाइङ चेन्ज भनेर भन्नुभएको छ। अब चाहिँ चेन्ज, इकोनोमिक चेन्जको लागि हाइड्रो पावर र पानीलाई कसरी युज गर्ने, पानी नै हाम्रो यस्तो सोर्स हो, हामीसँग धेरै रिसोर्सहरू छन्। त्यो चेन्ज गर्नको लागि चाहिँ हाम्रो पानीलाई कसरी युज गर्ने, पानी नै हो हाम्रो चाहिँ इनर्जीको सबैको सोर्स पानी हो। अब यो पानीबाट जुन इलेक्ट्रिसिटी जेनेरेट हुन्छ यसलाई ग्रिन इनर्जी, अब ग्रिन इकोनोमीमा कसरी कन्भर्सन गर्ने, सस्टेनेबल डेभलपमेन्ट भनेकै हाम्रो पार्टमा हेर्ने हो भने सस्टेनेबल डेभलपमेन्ट, ग्रिन इकोनोमी भनेकै हाम्रो त सबै ग्रिनमा गइसक्यो, हामी ग्रिनतिर अगाडि बढेका छौँ। हामीसँग इनर्जीको सोर्स भनेको त्यो कोइला छैन, हामीसँग अरू चिज छैन जसले इन्भाइरोमेन्टलाई पल्युसन पनि त्यहाँ समस्या जस्तो लाग्छ। त्यो भएको हुनाले राम्रा मान्छेहरू ब्युरोक्रेसीमा छिर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। अब त्यहाँ समस्या हुन्छ, तपाईँलाई च्यालेन्जहरू छन् होइन, तर तपाईँले चाह्यो भने ठुलो प्लेटफर्म पनि हो, त्यो प्लेटफर्म तपाईँहरूले प्राइभेट सेक्टरमा पाउनुहुन्न। मैले विद्युत प्राधिकरणमा जुन प्लेटफर्म पाएँ त्यो प्लेटफर्म तपाईँले बाहिर बसेर त्यत्रो ठुलो प्लेटफर्म पाउनु। चेन्ज गर्न खोज्यो भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यो हुनाले एउटा सचिवले धेरै कुरो चेन्ज गर्न सकिन्छ, तर सचिव हुनलाई त तपाईँ त्यो किसिमको प्यासेन्स चाहियो, त्यो किसिमको तपाईँ इन्ट्रेस्ट राखेर जानु पऱ्यो, होइन? म त जाँदै जाँदै यो ब्युरोक्रेसीमा छिर्दै छिर्दैन भने त्यो कस्तो मान्छे मात्रै छिर्ने ब्युरोक्रेसी, त्यो एक त त्यहाँभित्र छिर्न पनि गाह्रो छ र राम्रा मान्छेले ट्राई नै नगर्ने भनेपछि त ब्युरोक्रेसी त के हुन्छ? त्यहाँदेखि एउटा हाम्रो समस्या भनेको ब्युरोक्रेसीको इनएफिसियन्सी पनि, ब्युरोक्रेसीको इनएफिसियन्सी। अब तपाईँ मन्त्री जस्तो सुकै आए पनि एउटा सचिव राम्रो भइदियो भने धेरै कुरा त्यो मन्त्रालयमा चेन्ज हुन्छ, राम्रो हुन्छ। अब डिसिजन प्रोसेसमा ब्युरोक्रेसीमा के छ भने तपाईँको डिसिजनै नगरिदिने, त्यो पनि सबभन्दा ठुलो समस्या हो। डिसिजन नगर्ने, रिस्क देख्ने, डिसिजन नगर्ने, डिसिजन नगरेपछि रिजल्ट आउँदैन। त्यस्तो चाहिँ लिडरसिपमा सचिवहरू आयो, त्यस्तो सहसचिव आयो भने कसरी हुन्छ? मलाई भोलि समस्या पो हुन्छ कि, मलाई भोलि चाहिँ अख्तियारले पो लान्छ कि अथवा केही हुन्छ भन्ने डरले ब्युरोक्रेसीमा यो डिसिजनै राम्रो डिसिजन गर्ने, अब कसैले चाहिँ गलत डिसिजन गर्ने होइन, राम्रो डिसिजन गर्न डराउने, त्यसले पनि समस्या छ। त्यो भएर ब्युरोक्रेसीमा आउँदा राम्रो हुन्छ। तपाईँले त्यो किसिमको फ्युचर देखेर सर्टेन चेन्ज गर्न सकिन्छ। प्लेटफर्म छ यहाँ, ठुलो प्लेटफर्म छ। तपाईँ वैदेशिक यो तपाईँको यो डिप्लोमेट भएर पनि जान सक्नुहुन्छ। ठुलो अपर्च्युनिटिजहरू छन्, मन्त्रालयभित्र ठुलो अपर्च्युनिटिजहरू छन्। त्यो हुनाले ब्युरोक्रेसीमा आउँदा राम्रो हुन्छ, राम्रो मान्छेहरूले ट्राई गर्दा राम्रो हुन्छ। तर you have to be patient, होइन? अब तपाईँले प्यासन लिएर काम गर्न सक्नुहुन्न। मलाई इमिडिएटली चाहिँ एकदमै प्राइभेट सेक्टरमा जस्तो गर्नु पऱ्यो भने त्यहाँ चाहिँ एकदमै चाहिँ प्यासन लिएरै जानुपर्छ। नेक्स्ट।
तपाईँको आफ्नै जर्नीबाट कसरी इन्सपायर हुन सकिन्छ भनेर भन्नुभएको छ।
यङ भाइ बहिनीहरूलाई अब मेरो चाहिँ कुरा मेरै अनुभव गर्ने हो भने मेरो साथीहरू प्रायः अमेरिकातिर, बेलायततिर, जापानतिर छन्, प्रायः इन्जिनियर र डक्टरहरू नै छन्, कोही कोही अस्ट्रेलियातिर छन्, होइन? त्यो विदेश जान सकिन्छ, विदेशमा एउटा चाहिँ अपर्च्युनिटी स्किल सिक्न सकिन्छ, तर देशभित्र काम गर्दाखेरि चाहिँ अर्कै अनुभूति, अर्कै तपाईँलाई चाहिँ बेनिफिट भनौँ, सन्तुष्टि भनौँ न, सेटिस्फ्याक्सन हुन्छ। तपाईँले देशभित्र केही काम गरिरहँदाखेरि तपाईँको आफ्नो ग्रोथ मात्रै होइन कि कन्ट्रीको ग्रोथलाई पनि कन्ट्रिब्युसन गरिरहेको हुन्छ, सोसाइटीलाई कन्ट्रिब्युसन गरिरहेको हुन्छ, केही न केही आफ्नो परिवारलाई, सोसाइटीलाई गरिरहेको हुन्छ, नेसनलाई गरिरहेको हुन्छ, होइन? त्यो भएको हुनाले देशभित्रै चाहिँ काम गर्नुपर्छ भन्ने मेरो चाहिँ मेरो सधैँ नै त्यही थियो। म यहीँ बसेर गर्छु, यहीँ बसेर केही न केही गर्छु। र आज तपाईँले विदेशमा गएर तपाईँले आफ्नो इकोनोमिक बेनिफिट अपलिफ्टमेन्ट गर्नुहुन्छ, तर तपाईँलाई सोसाइटीले चिन्दैन। विदेशमा गएर, अमेरिकामा गएर मेरो साथीहरू धेरै छन्, एकदमै सम्पन्न छन्, सबै इन्जिनियरहरू छन्, सबै राम्रो पनि छन्, होइन, राम्रै उसमा बसिरहेको छ। तर सोसाइटीले, नेपालको सोसाइटीले त चिन्दैन नि। तर मैले यहाँ जे गरेँ त्यो नेपाल अधिराज्यभरि मलाई त चिन्छ नि त। त्यो सबभन्दा ठुलो सोसल क्यापिटल, तपाईँको एउटा नलेज क्यापिटल होइन, नलेज क्यापिटल छ तपाईँसँग, आफ्नो नलेज छँदैछ र सोसल क्यापिटल सबभन्दा महत्त्वपूर्ण हो। र तपाईँको जीवनमा अब जुन क्लिन टाइम हुन्छ नि, सुरुमा 20-25 वर्षदेखि चाहिँ तपाईँ will power र स्किलको म्याट्रिक्स हेर्ने हो भने सुरुमा तपाईँको will power बढी हुन्छ, पछि तपाईँको बिस्तारै, तर सुरुमा स्किल हुँदैन, स्किल सिक्दै जाने हो, तपाईँ ट्रेन हुँदै जाने, लिडरसिप म्यानेजमेन्टको स्किलदेखि लिएर टेक्निकल स्किलहरू सिक्दै जाने। त्यो स्किल र will power job maximum हुन्छ त्यसमा चाहिँ सबभन्दा बढी आउटपुट आउँछ। अब 40 इयर्स क्रस गरेपछि अथवा 50 इयर्स क्रस गरेपछि त अब will power चाहिँ घट्दै जान्छ, र स्किल तपाईँसँग हुन्छ तर will power हुँदैन। यो दुइटैको म्याचिङ पोइन्टमा चाहिँ सबभन्दा बढी चाहिँ आउटपुट दिन्छ 30 to 40 को बिचमा। र त्यही टाइमको चाहिँ हाम्रो युवा जनशक्ति चाहिँ सबै विदेशमा छ, सबै प्रायः सबै विदेशमा छ। त्यो हुनाले हाम्रो कन्ट्रीले चाहिँ हाम्रो अपलिफ्टमेन्ट कहिले पाउँछ भन्दाखेरि हामीले त्यत्रो युवालाई यहाँ रिटेन गर्न सकेको भए चाहिँ कन्ट्री सबभन्दा ठुलो रिसोर्स भनेको त ह्युमन रिसोर्स हो नि त। ह्युमन रिसोर्स, नलेज क्यापिटल जुन छ त्यसलाई प्रयोग गर्न, मसल क्यापिटल प्रयोग गर्न सकेको भए त यहाँ त धेरै ठुलो चेन्ज आउँथ्यो। कारण त्यो चेन्ज गर्न सकिन्छ। रोजगारीको विषय सबभन्दा महत्त्वपूर्ण यहाँ बस त भने तर रोजगारी खै त भन्छ नि त, होइन? त्यो रोजगारीको विषय यहाँ ठुलो चेन्ज गर्न, ठुलो रोजगारी क्रिएट गर्न सकिन्छ। यहाँ ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला इन्फ्रास्ट्रक्चर, ठुल्ठुला चाहिँ एग्रिकल्चरमा डेभलपमेन्ट गर्न सकिन्छ, सर्भिस सेक्टरमा, टुरिज्ममा गर्न सकिन्छ। तर आफैले पनि गर्नु पऱ्यो। अब अरूले गरिदिएन होइन, यहाँ त केही पनि भएन, नेगेटिभ कुरा मात्रै गर्ने, निराशाको मात्रै कुरा गर्ने, सबै निराशाजनक। अब पोलिटिकल नेतादेखि लिएर सामाजिक अभियन्तादेखि लिएर जनतासम्म निराशाको मात्रै कुरा गर्न थालेपछि त यङ मान्छे त सबै विदेशमै जाने भयो। अब यसलाई यहाँ केही गर्न सकिन्छ भन्ने कुरा पनि छन्। यहाँ समस्याको बिचमा धेरै कुरामा अपर्च्युनिटिजहरू छन्, तर हामीले रोजगारी दिनेतिर पनि हामीले एन्टरप्रेनरसिप गर्न सक्ने, सानो सानो एन्टरप्रेनरसिप गर्न सक्ने कुराहरू छन्। कृषिमै गर्न सकिन्छ, टुरिज्ममा गर्न सकिन्छ, आइटीमा गर्न सकिन्छ, धेरै कुराहरू छन्। त्यो भएको हुनाले मेरो कुरा चाहिँ तपाईँ विदेश जानुहोस् होइन, विदेश सिप कमाउनुहोस्, तर अल्टिमेटली नेपाललाई कन्ट्रिब्युसन गर्नलाई आउनुहोस्। नेपालमै चाहिँ धेरै गर्न सकिन्छ। नेपालको जस्तो क्लाइमेट, नेपालको जस्तो भूगोल, डाइभर्सिटी कहीँ पनि छैन। तपाईँ गल्फमा जानुभयो भने मरुभूमि मात्रै देख्नुहुन्छ नि, पहाड देख्नुहुन्न, पहाड चाहिँ जङ्गल देख्नुहुन्न, पानी देख्नुहुन्न, मरुभूमि र बाहेक त देख्नुहुन्न। त त्यही मरुभूमिलाई कस्तो बनायो होइन? त्यो भएर नेपालमा त धेरै डाइभर्सिटी छ नि। त्यो डाइभर्सिटीभित्र हामीले धेरै काम गर्न सकिन्छ। यो ठाउँ एकदमै राम्रो ठाउँ हो। हामीले प्रस्परस कन्ट्री बनाउन सकिन्छ। यहीँ बसौँ, यहीँ काम गरौँ र यहाँबाट हामीले केही गर्दाखेरि समाज देशलाई गरेको हुन्छ।
सर, अब चाहिँ हामी सायद वान लास्ट राउन्ड को क्वेसनहरू लिन्छौँ। त्योभन्दा अगाडि चाहिँ यो अघि बाँकी भएको क्वेसनहरू म छिटो पढिदिन्छु। तपाईँले पिपल ओरिएन्टेड भएर काम गर्ने माइन्डसेट लिनु भएको छ, तर पोजिसन अफ अथोरिटीमा पुगेपछि त्यो माइन्डसेट हराउन सक्छ भनेर लेख्नुभएको छ। तपाईँलाई कसरी त्यो माइन्डसेट मेन्टेन गर्नुभयो र कसले मोटिभेट गर्यो त्यो कन्टिन्यू गरिराख्न?
यो लिडरसिपमा पोजिसनले धेरै काम गर्दैन। त्यो लिडरसिपको जुन बिहेभियर छ, लिडरसिपको चाहिँ जुन किसिमको ब्याकग्राउन्डले पनि ठुलो काम गर्छ। त्यो भएको हुनाले त्यो पोजिसनभन्दा पनि लिडरसिपले चाहिँ कसरी चेन्ज गर्न सकिन्छ, कसरी चाहिँ पिपुल सेन्ट्रिक भएर काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। जब पिपुल सेन्ट्रिक हुँदैन, जब चाहिँ तपाईँको कन्ज्युमर सेन्ट्रिक हुँदैन, त्यसपछि हामी चाहिँ बिस्तारै हामी त्यो जुन लिडरसिपको जुन सिस्टमबाट चाहिँ हामी एक्सक्लुड हुन खोज्छौँ। त्यो भएको हुनाले राम्रा मान्छेहरूको टिम बनाउने र टिमलाई विश्वास गर्ने र टिमप्रति विश्वास चाहिँ आर्जन गर्ने काम गर्ने र पिपुल सेन्ट्रिक भएर काम गऱ्यो भने सधैँ त्यसको चाहिँ पिपुलले चाहिँ इमोसनली एट्याच हुन्छ र कम्युनिकेट गर्नु पर्यो पिपुलसँग पनि। हामीले गरेका कुरा र पिपुलको निडप्रतिको हाम्रो कम्युनिकेसन, टु वे कम्युनिकेसन चाहिँ लिडरसिपको एकदमै इम्पोर्टेन्ट छ। त्यो भएको हुनाले जस्तोसुकै पोजिसनमा भए पनि पोजिसनले भन्दा पनि त्यो लिडरसिपले चाहिँ पिपुल सेन्ट्रिक भएर र त्यहाँको टिमलाई चाहिँ मोटिभेट गरेर, इन्सपायर गरेर अगाडि बढ्नुपर्छ र पोजिसनको मात्रै चाहिँ लिएर पोजिसन अनुसारको चाहिँ म चाहिँ एउटा एमडी हो अथवा म नेता हो भनेर त्यसरी काम गर्यो भने त्यो सफल हुँदैन। उनीहरूले सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँलाई विश्वास किन गर्ने भन्ने विषय हो। ट्रस्ट किन गर्ने त? तपाईँ मलाई ट्रस्ट किन गर्ने, किन गर्ने, किन गर्ने भन्दाखेरि मैले रिजल्ट दिएको छु, मैले सुशासन कायम गरेको छु, मैले इन्टेग्रिटी राखेको छु भन्ने हो नि त। तपाईँ जब त्यहाँ चोक्नुहुन्छ तपाईँको चाहिँ कुनै पनि देश सम्पन्न समृद्ध हुनमा इनर्जी पहिलो चाहिँ त्यसको ड्राइभर इनर्जी। तपाईँ खाडी मुलुकहरू हेर्नुहोस्, गल्फ मुलुकहरू हेर्नुहोस्, हिजो चाहिँ मोती बेचेर चाहिँ गरिबी चाहिँ मा बस्नुपर्ने, मोती बेचेर इकोनोमी धान्नुपर्ने अवस्थामा अहिले जब चाहिँ 30-32 वर्षमा पेट्रोल र डिजेल भनेको इनर्जी हो। त्यो पेट्रोल र डिजेल ग्यास बेचेर समृद्ध भएको छ हाम्रो नेपालीहरू। करिब गल्फमा मात्रै 20-25 लाख नेपालीहरू त्यहाँ चाहिँ काम गर्नुपर्ने अवस्था, काम गरिरहेको अवस्था छ। र तपाईँ रसिया हेर्नुहोस्, सबैतिर रसियाले युरोपसम्मलाई इनर्जी दिइरहेछ, ग्यास दिइरहेछ, कोइला दिइरहेछ, सबै दिइरहेछ, त्यो इनर्जी नै हो। अब चाइना हेर्नुहोस्, करिब 20 लाख मेगावाटको चाहिँ जेनेरेसन क्यापासिटी छ कोइलाबाटै, करिब करिब 75% त कोइलाबाटै हो। यसले त पल्युसन गराउँछ। त्यो हुनाले यो इन्डिया पनि 4-4.5 लाख मेगावाटको छ, उनीहरूको हाइड्रो पावर भनेको 50-60 हजार मेगावाट मात्रै हो, कोइला र ग्यास नै बढी छ। त्यो भएको हुनाले यो कोइला ग्यासको चाहिँ कन्ट्रिब्युसन क्लाइमेटमा इमिसनमा कन्ट्रिब्युसन के हो त भन्दाखेरि 50% emission, green house gas emission तिनवटा कन्ट्रीले गर्छ, इन्डिया, चाइना र युएसए। किनभने सबैले कोइला ग्यास प्रयोग गरिरहेछ। अनि हामी कति गर्छौँ भने 0.02%, 2, 25, 27%, 0.03% पनि हामी इमिसन गर्दैनौँ। हाम्रो मेजर कन्ट्रिब्युटिङ फ्याक्टर, त्यसमा पनि हाम्रो चाहिँ इकोनोमीमा मेजर कन्ट्रिब्युटिङ फ्याक्टर भन्ने सेक्टर भन्ने कुन हो भने ट्रान्सपोर्टेसन र कुकिङ, हिटिङ र कुलिङ, यो तिनवटा पार्टमा चाहिँ ट्रान्सपोर्टेसनले 40% इमिसन गर्छ र यो कुकिङ, कुलिङ, हिटिङबाट चाहिँ हाम्रो करिब करिब 30% कन्ट्रिब्युसन गर्छ यो 0.03%मा पनि। त्यो भएको हुनाले त अलमोस्ट 70% त चाहिँ यो दुइटाले गर्दो रहेछ। अब ट्रान्सपोर्टेसन अहिले हेर्नुहोस्, इलेक्ट्रिकल भेहिकलको कति चाहिँ हाम्रो चाहिँ बढेको छ भन्नुहोस् त। इलेक्ट्रिसिटीमा वास्तवमा भन्यो भने हाम्रो धेरै अगाडि 1922, 22मै हाम्रो चाहिँ रोपवे बनेको रहेछ होइन। यो काठमाडौँबाट यो मकवानपुरसम्म हेटौँडासम्मको रोपवे चाहिँ बनेको रहेछ। यहाँ पनि हामीले रोपवेहरू सुरु गरेका रहेछौँ। अनि सिमेन्टको लागि हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्टको लागि हामीले रोपवेहरू सुरु गऱ्यौँ होइन। यो म्याग्नेसाइट गोर्खाको एउटा खरीढुङ्गा र यो लामासाङको म्याग्नेसाइटको लागि हामीले रोपवेहरू त्यहाँ त्यही बेला सुरु गरेका रहेछौँ होइन। रोपवेहरू त्यही बेला सुरु भएको थियो। अब इलेक्ट्रिकल सिस्टममा हाम्रो चाहिँ ट्रली बस सिस्टम साउथ एसियामै पहिलो भन्छ, ट्रली बस सिस्टम हामीसँग थियो होइन। अब यो ट्रान्सपोर्टेसनमा अहिले यति ठुलो चेन्ज आएको छ। अहिले इलेक्ट्रिकल भेहिकल नेपालमा आएको छ। इलेक्ट्रिकल भेहिकल तपाईँले वर्ल्डको सेकेन्ड पेनिट्रेसन रेटमा आउँछ नेपाल। यो नर्वेपछि चाहिँ नेपाल चाहिँ पेनिट्रेसन रेटमा हरेक वर्ष सेल्समा 70 to 75% चाहिँ अहिले इलेक्ट्रिकल भेहिकल छ। भन्नुको मतलब अहिले टोटलमा त हाम्रो करिब 10%को तलै होला, तर पेनिट्रेसन रेट चाहिँ सेल्स चाहिँ इलेक्ट्रिकल भेहिकलको बढेको छ। र त्यस्तै गरेर अब हाइड्रोजन, ग्रिन हाइड्रोजनको कुरा आइरहेछ। वर्ल्डमा अहिले ग्रिन हाइड्रोजन यति म्यासिभ चाहिँ अगाडि आइरहेको छ। यसको कमर्सियली भायबिलिटी हुने सम्भावना धेरै छ। कमर्सियली भायबल केही समय केही वर्षपछि हुन्छ। त्यो यदि ग्रिन हाइड्रोजन आयो भने हामीले यो हेभी भेहिकलहरूमा ग्रिन हाइड्रोजन फ्युलबाट चल्ने चाहिँ यो ट्रान्सपोर्टेसनमा प्रयोग गर्न सकिन्छ। जस्तो यो ट्रक भयो, त्यसपछि चाहिँ डोजर भयो, लोडर भयो, स्क्याभेटर, सबैमा चाहिँ ग्रिन हाइड्रोजनबाट गर्नु। अहिले ग्रिन हाइड्रोजनको प्रयोग अहिले एरोप्लेनदेखि लिएर सिप सबैमा भइसकेको छ। त्यो भएको हुनाले यो हाम्रो लागि ठुलो प्रस्पेक्ट हो। ग्रिन हाइड्रोजन, हाइड्रोजन त हाइड्रोजन ग्रिन किन भयो भन्दा हाम्रो चाहिँ त्यो पानीलाई ब्रेक गरेर बनाउने हो।
पानी H2O, oxygen र हाइड्रोजन ब्रेक गर्नलाई इनर्जी के प्रयोग गर्छ भन्दाखेरि हामीले हाइड्रो पावर क्लिन इनर्जी प्रयोग गर्छौँ। त्यसलाई ब्रेक गरेपछि जुन हाइड्रोजन हामीसँग रहन्छ त्यो चाहिँ क्लिन हाइड्रोजन हो। त्यो क्लिन हाइड्रोजन भएको हुनाले ग्रिन हाइड्रोजनको प्रस्पेक्ट धेरै ठुलो छ। हामीले ट्रान्समिसन लाइन बनाउनु पर्दैन। ग्रिन हाइड्रोजन एउटा केजीमा, एउटा ट्याङ्करमा चाहिँ युरोप, जापान जहाँ पनि लगेर बेच्न सक्ने अवस्था आउन सक्छ। त्यो कमर्सियली जुन बेला भायबल हुन्छ, हाम्रो नेपालको पानीबाट अर्को सोर्स चाहिँ ग्रिन हाइड्रोजन बन्ने सम्भावना बढ्दै गएको छ। त्यो भएको हुनाले यो एकदमै महत्त्वपूर्ण छ। अब ट्रान्सपोर्टेसन हामीले इलेक्ट्रिफाइङ गर्दैछौँ। अब यो जुन ट्रली बस सिस्टमलाई हामीले फेरि पनि ल्याउनुपर्छ भन्छु म, किनभने नेपालको अहिले रोडहरू वाइडेन भएको छ। अहिले काठमाडौँदेखि धुलिखेलसम्म ठुलो रोड बन्दैछ, त्यहाँ हामी जोड्न सिटीहरू जोड्न सकिन्छ। अब रिङ रोड गर्न सकिन्छ, तपाईँ वीरगन्जबाट पतलैया गर्न सकिन्छ, बुटोलबाट भैरवा ठुल्ठुला रोडहरू छन्, बुटोलबाट चाहिँ भरतपुर जोड्न सकिन्छ। किनभने सिटी कनेक्टेड चाहिँ इलेक्ट्रिकल सिस्टममा त्यो स्टडी पनि हामीले गरिरहेको छौँ। अहिले केएफडब्लुको चाहिँ ग्रान्टमा हामीले त्यो स्टडीहरू पनि सुरु गरेका छौँ। त्यसले चाहिँ हामीले ट्रान्सपोर्टेसनलाई ठुलो चेन्ज गर्न सकिन्छ। ब्याट्री सिस्टमभन्दा पनि हामीले डाइरेक्ट चाहिँ इलेक्ट्रिसिटी प्रयोग गरेर गर्न सकिन्छ। इस्ट वेस्ट इलेक्ट्रिक ट्रेनको चाहिँ स्टडी भइरहेको छ। अब त्यो ट्रेन र नर्थ साउथ मात्रै कनेक्ट भयो भने, केरुङबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनी मात्रै कनेक्ट भयो भने यति ह्युज ट्रान्सपोर्टेसनको हाम्रो चाहिँ इलेक्ट्रिसिटी के अरे फ्युल डिपेन्डेन्सीबाट हामी कम्प्लिटली चाहिँ बाहिर आउन सक्छौँ। यो एउटा इलेक्ट्रिफिकेसन, ट्रान्सपोर्टेसनको इलेक्ट्रिफिकेसनको पार्ट हो। अर्को पार्ट भनेको चाहिँ हामीले कुकिङको पार्टमा ग्यास रिप्लेसमेन्ट। अहिले गाउँ गाउँमा विद्युत पुगेको छ, गाउँ गाउँमा विद्युत पुगेको छ, तर हुम्लामा जानुभयो भने त्यो ग्यास बोकेर हेलिकप्टरमा लगेर चाहिँ हुम्लामा चाहिँ ग्यास बालिरहेको देखिन्छ। त्यो 8000 एउटा सिलिन्डरलाई पर्दो रहेछ। भनेपछि अब गाउँ गाउँमा बत्ती पुगेपछि त इन्डक्सन कुकिङ गर्न सकिन्छ। अनि गाउँ गाउँमा, सहर सहरमा इन्डक्सन कुकिङ अहिले धेरै बढेको छ। अब त्यो रिलायबिलिटीको पार्ट छ, त्यो रिलायबल सिस्टमको लागि धेरै अपग्रेडेसनहरू चाहिन्छ, हामीले गरिरहेको छौँ। त्यो अब हामीले बिस्तारै कुकिङ पार्टमा पनि, कुलिङ पार्टमा, हिटिङ पार्टमा सबै इलेक्ट्रिफाई गर्ने, त्यसले चाहिँ ग्यास पनि रिप्लेस गर्छ। यसले यो यति मात्रै गर्यो भने हामीले पल्युसन पनि हामी 70% कन्ट्रोल गर्न सक्छौँ। हाम्रो ट्रेड डेफिसिटको मेजर पार्ट भनेको इनर्जी नै हो। करिब 4 खरब जतिको हाम्रो इम्पोर्ट हुँदो रहेछ, त्यो हाम्रो नेगेटिभमा जान्छ। त्यो 4 खरबको इम्पोर्ट हाम्रो चाहिँ ग्यास र पेट्रोलियम प्रडक्टको इम्पोर्टलाई हामीले त्यसलाई नेगेटिभ बनाउन सक्छौँ। त्यो भएको हुनाले हाम्रो ट्रेड डेफिसिट पनि घट्छ। अर्को पार्ट भनेको हाम्रो जुन त्यो 4 खरब कमाउनलाई हामीले रेमिटेन्सबाट आएको हाम्रो डलर खर्च गरिरहेछौँ, त्यो डलर पनि बच्छ। त्यहाँदेखि ब्यालेन्स अफ पेमेन्टमा पनि हाम्रो ठुलो चाहिँ कन्ट्रिब्युसन यसले गर्नेछ। र अर्को पार्ट भनेको मैले एग्रिकल्चरल पार्ट, एग्रिकल्चरमा यति हामी चाहिँ इलेक्ट्रिफिकेसन गर्नुपर्ने छ। अहिले ठाउँ ठाउँमा अहिले धेरै इरिगेसन चाहिएको छ, सबैतिर इरिगेसन चाहियो। गाउँ गाउँमा बत्ती पुग्यो, घर घरमा बत्ती पुग्यो, अब खेत खेतमा बत्ती चाहियो। किनभने इरिगेसन गर्नु पऱ्यो, अब लिफ्ट गर्नु पऱ्यो, ग्राउन्ड वाटर लिफ्ट गर्नु पऱ्यो, टार वाटर लिफ्ट गर्नु पऱ्यो, खानेपानीमा लिफ्ट गर्नु पऱ्यो। यो इरिगेसन यो ठाउँ ठाउँमा डिजल प्लान्ट लगाएर, डिजल लगाएर चाहिँ बोरिङ गरिरहेको छ, त्यो होइन। अब इलेक्ट्रिसिटीबाट हामीले त्यो 2 रुपियाँमा दिएका छौँ, 2 रुपियाँ पर युनिट, यो त 7 रुपियाँ त हामीले चाहिँ सब्सिडाइज गरेका छौँ, हाम्रो 9 रुपियाँ पर्छ, 2 रुपियाँ पर युनिट सिधैमा दिएका छौँ इलेक्ट्रिसिटी। त्यो गऱ्यो भने हाम्रो इलेक्ट्रिसिटीले चाहिँ एग्रिकल्चरलाई ट्रान्सफर्मेसन गर्न सक्छ। त्यसको जुन सप्लाई चेनमा मार्केटमा पुग्नुभन्दा पहिला हामी कुलिङ, यो चाहिँ जुन हाम्रो प्रडक्टहरूलाई कुलिङ शीत भण्डारमा हामी राख्नुपर्ने हुन्छ, त्यसले पनि ठुलो इलेक्ट्रिसिटी खपत गर्छ। जुन कोल्ड स्टोरेज प्रडक्टहरूमा, कृषिका प्रडक्टहरूमा कोल्ड स्टोरेज एकदमै जरुरी छ। किन चाहिँ हामीले खेती त्यति राम्रोसँग गर्दैन भन्दाखेरि मार्केट र कोल्ड स्टोरेजको प्रब्लम छ। त्यो पार्ट पनि एकदमै हामीलाई एकदमै महत्त्वपूर्ण छ। अब डेटा सेन्टरहरू अहिले तपाईँ आइटीको सेक्टरमा हेर्नुहोस्, डिजिटल नेपाल भनेर अगाडि आइरहेछ। डेटा सेन्टर वर्ल्डमा अहिले डेटा सेन्टर, मैले त्यहाँ सिङ्गापुरमा गएको थिएँ, एउटा घरमा 500 मेगावाटको खपत गर्ने डेटा सेन्टर छ। जुन डेटा सेन्टरमा धेरै यहाँभन्दा 4 गुणा 5 गुणा इलेक्ट्रिसिटी खपत हुन्छ। किनभने त्यहाँ चाहिँ गर्मी छ, सिल गर्नुपर्छ। यहाँ त अटोमेटिकली क्लाइमेट कम छ, त्यो भएर डेटा सेन्टरहरूको भए यो IT digital टेक्नोलोजीमा गएपछि त्यो धेरै चाहिँ इलेक्ट्रिसिटी हामी ग्रिन इलेक्ट्रिसिटी सबै सेक्टरमा हामी ग्रिन गर्दैछौँ। त्यो भएर हाम्रो इकोनोमी ग्रिन चाहिँ गर्दैछ, ग्रिनबाट ट्रान्सफर्मेसन हुन्छ, इकोनोमिक ट्रान्सफर्मेसन हुन्छ। त्यो भनेको सस्टेनेबल इन्भाइरोमेन्टको लागि र हाम्रो सोसल जस्टिसको लागि पनि हाम्रो यो ग्रिन इलेक्ट्रिसिटी हाइड्रो पावरको प्रयोगबाट हाम्रो समृद्धिलाई यो चाहिँ एउटा ठुलो चाहिँ इकोनोमिकल ड्राइभर हो इलेक्ट्रिसिटी, अब इनर्जीको सोर्स। अहिले हामी एक्सपोर्ट पनि हेर्न, ट्रेड र चाहिँ फाइनेन्समा पनि अहिले ग्रिन नभइकन फाइनेन्स हुन पनि गाह्रो छ। धेरै प्रोजेक्टहरूमा अहिले इलेक्ट्रिसिटी सेल्स गरेर अहिले 2000 मेगावाट त हामीले सेल गर्दैनौँ, अब नेक्स्ट 10 इयर्समा 10,000 मेगावाट सेल गर्ने भनेका छौँ। 10,000 मेगावाट हामीले इन्डियामा हाइड्रो पावर सेल गर्ने भने करिब 6 देखि 7 खरब रुपियाँ हामीले त्यसबाट चाहिँ अर्न गर्न सक्छौँ र इन्डियाको चाहिँ कार्बन न्युट्रल हुने जुन पोलिसी 2070सम्ममा छ त्यसलाई पनि कन्ट्रिब्युसन गर्न सक्छ। हामीले हाम्रो 2045मा कार्बन न्युट्रल हुने भन्ने हाम्रो टार्गेट छ। त्यो हामी कार्बन न्युट्रल होइन, हामी कार्बन नेगेटिभमा जाने सम्भावना हाम्रो धेरै धेरै छ। इन्डस्ट्रियल सेक्टरमा हाम्रो सबै इलेक्ट्रिसिटी हो, केही कोइला बोइलरहरूमा केही ठाउँहरूमा कोइलाहरू युज भएको छ, त्यसलाई पनि हामीले कन्भर्सन गर्नुपर्ने छ। त्यो कारणले इन्डस्ट्रियल सेक्टर पनि हाम्रो इलेक्ट्रिफाइड हुँदैछ भनेपछि हाम्रो टोटल्ली चाहिँ हाम्रो ग्रिन इलेक्ट्रिसिटीबाट चाहिँ चल्ने हुनाले हामी हाम्रो इकोनोमी चाहिँ इलेक्ट्रिफाइड हुन्छ, चेन्ज हुन्छ र हामीले टुरिज्म प्रडक्ट नै हामी चाहिँ ग्रिन टुरिज्म प्रडक्ट भनेर सेल गर्न सक्छ। नेपाल चाहिँ हामी सबै किसिमले ग्रिन छौँ र यहाँ आउनुहोस्, चाहिँ ट्रान्सपोर्टेसन ग्रिन, सबै सेक्टर ग्रिन भनेर हामी सेल गर्न सक्ने अवस्था।
धन्यवाद सर। मेरो तर्फबाट प्रश्नहरू यही नै थिए। अब चाहिँ हामी अडियन्सबाट केही प्रश्नहरू लिन्छौँ। सो अडियन्समा हाम्रो भलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूसँग यो स्टिकी नोट छ। तपाईँको नाम कसैलाई प्रश्न गर्ने इच्छा छ भने तपाईँको नाम उहाँहरूलाई दिनुभयो हुन्छ। अदरवाइज तपाईँलाई इमिडिएटली के क्वेसन गर्नु मन छ भने हात उठाइदिनु होला है, म वान बाई वान पिक गर्छु अनि त्यसपछि डाइरेक्टली क्वेसन गर्न सक्नुहुन्छ है।
सर्वप्रथम सरलाई नमस्कार, मेरो नाम सदीक्षा पोखरेल। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि हजुरले अघि ट्रली बसको कुरा गर्नुभयो होइन, पहिला थियो पनि त्यसपछि फेरि हरायो। अनि यो जुन पोलिटिकल इन्स्टेबिलिटी नेपालमा छ नि, त्यसले गर्दाखेरि चाहिँ के के चुनौती चाहिँ आउन सक्ला यो प्रोसेसमा चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ पुष्कर भारती। लगभग यता अरूहरूले सोधेको प्रश्नबाट थोरै छोएको छ। सो म चाहिँ के प्रश्न गर्छु भने, प्रश्न गर्नुभन्दा पहिला अगाडि चाहिँ मेरो थोरै अलिकति अनुभव छ यो बत्ती जाँदाको अवस्था के हुन्थ्यो भनेर। म नि एकदमै गाउँमा जन्मेर हुर्किएको मान्छे। हामीले चाहिँ मैनबत्ती पनि होइन, टुकी बत्ती नै बालेर पढ्नु पर्थ्यो क्या गाउँमा। अनि त्यो पढ्ने मात्र होइन, त्यो बिना बत्ती हिँड्दाखेरि कतिचोटि कति ठाउँमा लडेर कति घाइते भएको अनुभवहरू राम्रै छ। त्यसले गर्दा कति समस्या पर्छ भन्ने छ। लोड सेडिङ मा हुर्केर आएको मान्छे अहिले लोड सेडिङको कल्पना गर्न सकिँदैन। अब लोड सेडिङमा चाहिँ हाम्रो जीवन कस्तो हुन्छ, लाइफ कसरी चल्छ भन्ने कुराहरू कल्पना गर्न एकदमै गाह्रो हुन्छ। सो त्यो कुरालाई समाधान गर्नुभएको प्रति मेरो एकदमै धेरै उच्च सम्मान छ। त्यसपछि मेरो जम्मा दुईटा प्रश्न छ, एकदमै सामान्य प्रश्न। जति बेला तपाईँ 4 कक्षादेखि पढ्दै काठमाडौँ आएर 7 कक्षा 10 कक्षा पढ्दै इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न बाहिर गएर फेरि फर्केर एमडीसम्म पुग्दै गर्दा, 7औँ तहदेखि एमडीसम्म पुग्दै गर्दा सफल भएको कुराहरू हामीले एकदमै सुन्यौँ होइन। नेपाल कस्तो छ, नेपालमा के हुन्छ भन्ने कुराहरू पछिल्ला गतिविधिबाट हामीले एकदमै निहालिरहेको र नजिकबाट देखिरहेको पनि हो, हेरिरहेको हुन्छौँ। अब त्यो सफल हुनुको पछाडि चुनौतीहरू चाहिँ के के रहेछ? यत्रो कठिन यात्रा हो यो त। हामी एक दुई दिन बत्ती नहुँदा त्यति समय पार गर्न एकदमै कठिन हुन्छ। यो कठिन यात्रा पार गर्नलाई कस्ता खालको चुनौतीहरू आइपुगे र त्यो चुनौतीको सामना गर्ने मुख्य ऊर्जा नै भनौँ, त्यो ऊर्जाको स्रोत के हो एउटा। अर्को चाहिँ शङ्कासहितको प्रश्न मेरो एउटा, एकदमै धेरै सम्भावना छ भनेर भनिन्छ, त्यो एकदमै धेरै हामीले सुनिरहेको हुन्छौँ।
मेरो चाहिँ बिल्कुलै त्योभन्दा अलिकति फरक तरिकाले हाम्रो खोला नदी नाला भनेको ऊर्जा जलविद्युत उत्पादन गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। अहिले चाहिँ खोला नदी नालाहरू एकदमै अतिक्रमण हुने, सुक्दै जाने, नदी नालाहरू एकदमै सुक्दै जाने, वनहरू मासिँदै जाने, हिमालहरू पग्लिँदै जाने अवस्थामा यो ग्लोबल क्लाइमेट चेन्जले एकदमै असर पारिरहेको बेलामा चाहिँ फेरि पनि जलविद्युत उत्पादनमा कमी हुन सक्ने अवस्था छ कि छैन, अथवा त्यो कमी हुन गएर फेरि हामीले एक्सपोर्ट बाहिर हामीले निर्यात गर्न नसक्ने र भित्रै पनि उत्पादन गर्न नसकेर फेरि लोडसेडिङ हुन सक्ने हो कि होइन? यो चाहिँ एउटा शङ्का पनि हो, डर पनि हो, हुन्छ नि त्यो इच्छा उत्सुकता पनि हो, के हो भनेर त्यो बुझ्न खोजेँ। यति नै हो, धन्यवाद।
सो हामी फर्स्ट राउन्डमा यति क्वेसन्सहरू लिन्छौँ, त्यसको एन्सर कुलमानजीले गर्नुहुन्छ, अनि इफ समयले साथ दियो भने नेक्स्ट क्वेसन्सहरू पनि लिन्छौँ है।
धन्यवाद। पहिलो चाहिँ तपाईँको जीवनकालमा अँध्यारो कति थिए भन्ने कुरा ल्याउनु भयो। उज्यालो, यो भौतिक उज्यालो भन्दा पनि जीवनमा चाहिँ जीवनको आन्तरिक उज्यालो चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले उज्यालोको अँध्यारोको कुरा गर्दाखेरि हामीले एउटा सेक्टर उज्यालो भन्यौँ, तर हाम्रो इकोनोमीमा पनि धेरै अँध्यारोहरू छन्, धेरै सेक्टरमा अँध्यारो छन् र अँध्यारोमा धेरै चाहिँ व्यापार पनि हुन्छ। अँध्यारोको व्यापार धेरै ठुलो हुन्छ, क्राइसिसमा धेरै धेरै ठुला व्यापारहरू हुन्छ। त्यो भएको हुनाले अब मेरो जीवनको अँध्यारो भनेको चाहिँ मैले अँध्यारोको रूपमा व्याख्या गर्दिनँ, कठिनाइ चुनौतीको रूपमा व्याख्या गर्छु। मेरो चुनौती, कठिनाइ, म जुन बाल्यकालमा जुन ब्याकग्राउन्डबाट आएँ, ठुलो कडा मेहनतका साथ एउटा लेभलमा पुगेँ, त्यो हार्डसिप होइन, र त्यो हार्डसिप भन्यो भने त्यो चाहिँ मेरो लागि, हाम्रो लागि सबभन्दा ठुलो मोटिभेसनै जस्तो लाग्छ मलाई होइन। एकदमै कठिन समयहरू थिए, त्यो कठिन समय पार गर्दै एउटा रिजल्ट दिन सकेको छु, त्यसलाई म पोजिटिभली हेर्छु होइन। त्यो भएको हुनाले अँध्यारा पाटाहरू पनि छन्, थिए होला होइन, तर त्यसलाई चाहिँ चेन्ज गर्दै अगाडि चाहिँ बढ्ने जुन साहस लिएर अगाडि बढे, त्यो भएको हुनाले त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यो भएको हुनाले चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामी आफै चेन्ज हुँदै जानुपर्छ। लिडरसिपको सबभन्दा ठुलो च्यालेन्ज भनेकै आफू कसरी चेन्ज गर्ने, आफैले आफैले कसरी लिड गर्ने भन्ने चाहिँ त्यो चाहिँ ठुलो ठुलो च्यालेन्ज हो होइन। अब leadership rises and falls on himself, how he can lead himself, lead उसले कसरी लिड गर्छ भन्ने कुरामै चाहिँ उसको चाहिँ राइज र फलमा डिपेन्ड गर्छ। त्यो भएको हुनाले आफ्नो आचरण, आफ्नो व्यवहारलाई चेन्ज गर्नलाई चाहिँ तपाईँहरूले ठुलो मेहनत गर्नुपर्छ। त्यो भएको हुनाले प्रगति चाहिँ त्यसैमा डिपेन्ड गर्छ। अब अर्को कुरा चाहिँ प्रगति खोज्नेले दुःख पनि पाइन्छ भन्ने कुरा चाहिँ त्यो सत्य हो। अब धेरै कुरा प्रगति गर्नलाई चाहिँ नेपालमा एउटा पर्सेप्सन के छ भने जहिले पनि एउटा कसैले राम्रो गर्न थाल्यो भने त्यसलाई सपोर्ट गरेर पुस गरेर अगाडि बढ्ने भन्दा पनि त्यसलाई अलिकति तल झारेर म चाहिँ अग्लो हो भन्न खोज्ने प्रवृत्ति पर्सेप्सनहरू छन् होइन। अब त्यो पोलिटिकल लेभलमा सबै लेभलमा छन्, तर के हो भने आफूले कसैले गरेको छ भने त्योभन्दा बढी गरेर चाहिँ अगाडि बढ्ने चाहिँ प्रवृत्ति एटिच्युड चाहिँ दिनुपर्छ भन्ने मेरो कुरा हो। किनभने नेपालमा अब नेपाललाई सतीले शराबको देश भन्छन्, के भन्छन् होइन, यो धेरै कुराहरू चाहिँ अब काम गर्न खोज्दाखेरि काम गर्न नदिने होइन, त्यसलाई चाहिँ अलिक कसैको प्रचार भयो भने त्यसको विरुद्धमा धेरै लाग्ने प्रवृत्तिहरू सबै क्षेत्रमा छन्।
त्यसलाई चाहिँ ठुलो विषय नमानिकन पोजिटिभ कुराहरू गरेर अगाडि बढ्नुपर्छ। नेगेटिभ जुन निराशाजनक कुरा गरेर मात्रै होइन कि पोजिटिभ कुराहरू गरेर आशा जगाउँदै एउटा कन्फिडेन्स लेभल, आत्मविश्वास जगाउँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ यो ट्रान्समिसन के अरे ट्रलिबस सिस्टमहरूको चुनौती के थियो, ट्रलिबस ल्याउनलाई फेरि पनि चुनौती के हुन्छ? वास्तवमा यो कमिटमेन्ट हो, सरकारको कमिटमेन्ट। सरकारले एउटा चाहिँ कमिटेड भएर लाग्दाखेरि यो असम्भव छैन। अहिलेको इन्फ्रास्ट्रक्चरको हिसाबले पनि सम्भव छ। हिजो त्यो ट्रलिबस सिस्टम फेल हुनुमा एउटा कारण लोड सेडिङ पनि थियो। लोड सेडिङको कारणले पनि ट्रलिबस सिस्टम फेल भएको, कति नै दिन नसक्ने स्थिति, महँगो भएको स्थिति होला। अहिले हामी ग्रिन एनर्जी, ग्रिन ट्रान्सपोर्टेसनको कुरा गरिराख्दाखेरि यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हामी ट्रलिबस सिस्टम मात्रै होइन, अब अरू सिस्टममा पनि चाहिँ इलेक्ट्रिकल सिस्टममा जानुपर्ने हुन्छ। चुनौती त छ, तर अगाडि बढ्न सकिन्छ। अब लोड सेडिङ एउटा चाहिँ ठुलो सोसल लाइफमा पनि गाह्रो विषय थियो। वास्तवमा लोड सेडिङमा इकोनोमिक चाहिँ इम्प्याक्ट चाहिँ 1 युनिट इलेक्ट्रिसिटी एउटा सप्लाई नहुँदाखेरि करिब करिब 49 सेन्टको चाहिँ हामीलाई इकोनोमिक लस थियो र 87 सेन्टको चाहिँ हामीलाई चाहिँ लस चाहिँ इकोनोमीमा चाहिँ यदि हामीले 1 युनिट थप गर्न सक्यो भने 87 सेन्टको चाहिँ एडिसनल भ्यालु एडिसन हुन्थ्यो भनेर त्यो बेला एउटा स्टडी पनि यो चाहिँ गरेको अवस्था थियो। त्यही लोड सेडिङले इकोनोमिक लाइफ त चौपट छँदै थियो, तर सोसल लाइफ पनि चौपट थियो। सोसल लाइफमा तपाईँले आफ्नो सेड्युल त्यही हिसाबले लोड सेडिङको सेड्युल अनुसारको सोसल लाइफ तपाईँ चल्नुपर्ने हुन्थ्यो। त्यो हुनाले सोसल लाइफ पनि एकदमै प्रेसरमा, स्ट्रेसमा हुन्थ्यो। र अर्को चाहिँ चुनौती धेरै छ। चुनौती चाहिँ हामीसँग ठुल्ठुला चुनौतीहरू यो चाहिँ मेरो कार्यकालमा पनि चुनौती थियो। चुनौतीको बिचमै रिजल्ट आउने हो, होइन? धेरै चुनौती हामीले फेस गर्न, म आउनासाथ मैले दुईवटा चुनौती देखाएको थिएँ। सबभन्दा इम्पोर्टेन्ट चुनौती भनेको लोड सेडिङ अन्त्य कसरी गर्ने र प्राधिकरणको फाइनेन्सियल स्ट्याटसलाई कसरी चाहिँ राम्रो बनाउने भन्ने नै चुनौती थियो, सबभन्दा ठुलो चुनौती थियो। र म्यानेजमेन्टमा अर्को चुनौती के हुन्छ भने तपाईँले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको सबभन्दा ठुलो चुनौती त्यहाँ हुन्छ। ट्रेड युनियनको चाहिँ इन्टरभेन्सन, त्यहाँ चाहिँ पोलिटिकल इन्टरभेन्सन, त्यहाँ ठुल्ठुला चाहिँ प्रेसरमा काम गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यो एउटा ब्याङ्कको एउटा चाहिँ राम्रो मान्छेहरूको एक्सपर्टहरूलाई लिड गरेको जस्तो संस्था यहाँ तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मकोलाई लिड गर्ने हुन्छ। त्यो चुनौतीहरूलाई पार गर्दै जाने हो। तर जहाँ बढी चुनौती हुन्छ त्यहाँ चाहिँ रिजल्ट राम्रो ल्याउन सकिन्छ, रिजल्ट चाँडै दिन सकिन्छ। अहिले नेपालमा चुनौती छ, नेपालमा चाहिँ फ्रस्ट्रेसन छ, नेपालमा रोजगारी छैन भन्छन्, नेपालमा धेरै मान्छेहरू विदेश गयो भन्छन्, ठुलो चुनौती छ नि त। तर यो चुनौतीमा जसले चाहिँ काम गर्न सक्यो त्यो ठुलो चाहिँ उन्नति पनि गर्न सकिन्छ। यो चुनौती बिचमा चाहिँ उन्नति पनि गर्न सकिन्छ। त्यो भएको हुनाले चुनौतीलाई चाहिँ एक्सेप्ट गरेर त्यसलाई पार गर्दै जाने। त्यो हुनाले त्यो चुनौतीहरू धेरै हुन्छ है। अब त्यो चुनौतीहरूलाई चाहिँ पार गर्दै जाने हो। र नेपालमा खोला नालाहरू धेरै छन्। क्लाइमेट चेन्जको इफेक्ट के हुन्छ, एकदमै राम्रो क्वेसन सोध्नुभयो। अब नेपालको अहिले विश्वको सबभन्दा ठुलो ध्यान केन्द्रित भएको विषय भनेको क्लाइमेट चेन्ज। क्लाइमेट चेन्जले चाहिँ विश्वमा जुन हिसाबले इफेक्ट गरिरहेको छ, कुनै बेला फ्लड आउने, कुनै बेला ड्रट हुने, होइन? फ्लड पनि त्यो पहिला पहिला कन्टिन्यू पानी पर्थ्यो, अहिले एकैचोटि एकै दिनमा चाहिँ पानी यस्तो ठुलो आइदिन्छ, त्यसले ठुल्ठुला फ्लड ल्याइदिन्छ। त्यो चाहिँ हाम्रो जुन जमिनलाई चाहिँ रिचार्ज गर्ने सिस्टम पनि बिग्रिन थालिसकेको अवस्था छ। राम्रोसँग चार्ज पनि नहुने, त्यसले मूल फुट्ने पनि धेरै कम हुन्छ। त्यो भएको हुनाले यो चाहिँ क्लाइमेट चेन्जको इफेक्ट हो। अघि नै भने हाम्रो चाहिँ कन्ट्रिब्युसन त्यसमा केही पनि छैन, एकदमै नोमिनल हाम्रो कन्ट्रिब्युसनै छैन भन्ने हुन्छ। जो डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीहरूले जसरी चाहिँ डेभलपमेन्टमा चाहिँ म्यासिभ चाहिँ ग्रिन हाउस ग्यास इमिसन गरिरहेको छ। त्यसले गर्दाखेरि हाम्रा हिमालहरू पग्लिन थालेछन् र खोला नालामा ठुल्ठुला बाढी आउन थालेछन्, ड्रट हुन थालेछन्, सुक्खा बढ्न थालेछन्। त्यसले क्लाइमेट इफेक्ट चाहिँ आएको छ। त्यो भएको हुनाले हाम्रो नदीको नै फ्लो चाहिँ फ्लक्चुएटिङ छ, हरेक वर्ष फ्लक्चुएटिङ छ। तर त्यसलाई ड्रास्टिकली हामीले धेरै नै कम भयो भन्दैन, त्यो बिस्तारै कम हुँदै जान्छ। त्यो भएको हुनाले पानी जुन हाम्रो चाहिँ सर्कुलेसन छ नि, हाम्रो इकोसिस्टममा पानी चाहिँ पर्ने कुरा चाहिँ अझ बढ्दै गएको छ। कुनै टाइममा बढ्छ, हिमालमा पनि पानी पर्न सुरु गरेको छ। अब अस्ति म चाहिँ मनाङ गएको थिएँ, मनाङको सबै चाहिँ जस्ताले चाहिँ घरहरू जस्ताले छाउन थालेछ। पहिला पहिला माटोले छाउँथे, पहिला पहिला किन माटोले छाउँथ्यो भन्दाखेरि माटो त्यहाँ त्यो बेला हिउँ पर्दो थियो, पानी पर्दैन थियो धेरै। अहिले त पानी नै पर्न थालेको छ, त्यो त माटोमा त चुइने भयो, त्यहाँदेखि जस्ता छाउन थालेको छ। त्यो भएको हुनाले त्यो चेन्ज भएको हुनाले हिमालमा पनि पानी पर्न थालेको छ। त्यो भएको हुनाले अब त्यसको लागि हामीले हाम्रो इनर्जी सेक्युरिटीको लागि हामीले के गर्ने भन्दाखेरि हाम्रो इनर्जी सेक्युरिटी भनेको अब ठुल्ठुला रिजर्भयर प्रोजेक्टहरू बनाउनुपर्छ। त्यो रिजर्भयर प्रोजेक्टले हाम्रो पानीलाई रेगुलेसन गर्छ। बर्खामा बढी आएको पानीलाई चाहिँ हामी जम्मा गर्छौँ, हिउँदमा चलाउँछौँ। त्यसले त्यो रेगुलेटेड पानीले हामीलाई इकोसिस्टममा, इकोलोजीमा र हाम्रो इरिगेसन, फ्लड कन्ट्रोल सबैमा कन्ट्रोल गर्छ। यदि हामीले काठमाडौँ नेपालमा जति पनि रिभर सिस्टम छ त्यसमा 30वटा जति रिजर्भयर साइटहरू छन्, 50,000 मेगावाटको लगभग। यदि त्यो सबै चाहिँ रिजर्भयर प्रोजेक्टहरू बनाउन सक्यौँ भने इन्डियादेखि बङ्गलादेशसम्मको फ्लड कन्ट्रोल हुन्छ र इन्डियादेखि बङ्गलादेशसम्म नेपाललाई त 110% पनि पानी चाहिँदैन। त्यहाँसम्मको इरिगेसन र ड्रिङ्किङ वाटरको चाहिँ निडलाई चाहिँ पुरा गर्न सक्छ। त्यो भएको हुनाले गङ्गाको पानीको फ्लोको करिब 72% चाहिँ ड्राई सिजनमा फ्लो चाहिँ नेपालको नदीहरूबाट जान्छ। त्यो हुनाले हामीले यहाँ रेगुलेट गर्नु पऱ्यो भने इन्डियाको गङ्गाको पानीको टोटल रेगुलेसन हुन्छ, बर्खामा पनि रेगुलेसन हुन्छ, हिउँदमा त्यसको चाहिँ डिस्चार्ज बढ्छ। त्यसले गर्दाखेरि नेभिगेसन पनि बढ्छ, किनभने डिस्चार्ज धेरै कम भयो भने ठुल्ठुला सिप आउन सक्छ। त्यो भएको हुनाले कलकत्तादेखिको सिपको नेभिगेसन पनि त्यसले चाहिँ प्रस्पेरिटी बढाउँछ र नेपालभित्र पनि नेभिगेसनको चाहिँ सम्भावनालाई बढाउँछ। त्यो भएको हुनाले हामीले रिजर्भयर प्रोजेक्टहरूमा फोकस गरेर जानुपर्छ। अहिले धेरै साइटहरू, रिजर्भयर साइटहरू हामीले बनाउन खोजिरहेका छौँ र अहिले हाम्रो मास्टर प्लानमा करिब करिब रिजर्भयर साइटहरू एउटै नदीमा चाहिँ 6-7वटा चाहिँ क्यास्केटमा रिजर्भयर साइटहरू चाहिँ पहिले नै जाइकाले प्लान गरेको थियो र हाम्रो डेभलपमेन्टको चाहिँ एप्रोच पनि गलत हिसाबले, प्लानिङ पनि गलत हिसाबले आएको छ। जहाँ रिजर्भयर साइट छ त्यहाँ चाहिँ सिटी, स्मार्ट सिटीको प्लान गरिराख्नु भएको छ। त्यो स्मार्ट सिटी त अलिक अन्त्य गरे पनि हुन्छ नि। र हामी जहाँ चाहिँ हाइड्रो पावर बन्छ, इलेक्ट्रिसिटीको ठुल्ठुला चाहिँ रिजर्भयर बन्छ, त्यहाँ चाहिँ हामी सिटी डेभलप गरिरहेको छौँ, होइन? जहाँ चाहिँ खेती हुन्छ, धान फल्छ, त्यहाँ पनि सिटी डेभलप गरिरहेको छौँ भने हाम्रो भोलिको चाहिँ हाम्रो सेक्युरिटी, इनर्जीको सेक्युरिटी, फुड सेक्युरिटीको कुरा कहाँबाट कहाँ कहाँ पुग्छ? त्यो भएको हुनाले यो चाहिँ अलिकति लङ टर्म भिजन लिएर हेर्नुपर्ने विषय छ। हामीले क्लाइमेट चेन्जको इफेक्ट छ, नेपाललाई पनि छ, समुद्री कन्ट्रीहरूलाई पनि छ, चाहिँ सबैलाई छ। तर त्यसको मिटिगेसनको लागि नेपालले ठुल्ठुला रिजर्भरहरू बनाउनुपर्छ र त्यो साइडतिर हामी गइरहेछौँ। र रिभर सिस्टम हाम्रो टोटल्ली चाहिँ ड्राई हुने भन्ने चाहिँ हुँदैन, त्यसलाई हामीले रेगुलेसन गर्नुपर्छ।
Thank you, sir. We do have a little more time, so perhaps a few more questions. तर त्योभन्दा अगाडि चाहिँ हाम्रा केही साथीहरूले मलाई यहाँ क्वेसन लेखेर दिनुभएको छ, म पढेर सुनाउँछु। यसको केही उत्तरहरू तपाईँले अलिअलि दिनु नै भइसक्यो, त्यसले म एकछिन पढेर सुनाउँछु। पहिलो चाहिँ, what do you suggest to the youth slash students who are interested in a public sector job भनेको छ। अर्को चाहिँ, current trend of young slash active population going abroad. What is your opinion on this trend? How can we be inspired from your journey? भनेर सोध्नु भएको छ।
पहिलो क्वेसन चाहिँ पब्लिक सेक्टर जबमा चाहिँ युथहरू कसरी इन्सपायर भएर लाग्ने भन्ने जस्तो लाग्छ मलाई। वास्तवमा भन्यो भने यो ब्युरोक्रेसीमा चाहिँ ट्यालेन्टेड चाहिँ ह्युमन रिसोर्स त्यति इन्ट्रेस्ट नराखेर पनि अहिले बिग्रेको जस्तो लाग्छ। यो ब्युरोक्रेसी भनेको सरकार, स्थायी सरकार, पोलिटिकल लिडरसिप भनेको आउँछ जान्छ, पोलिटिकल लिडरसिप त होलमा चाहिँ कन्ट्रीको चाहिँ डिरेक्सन दिने भयो, तर चाहिँ ब्युरोक्रेसी भने स्थायी सरकार हो, त्यहाँ नै जान नचाहने चाहिँ कारणले पनि ब्युरोक्रेसीमा ट्यालेन्ट चाहिँ मेरिट बेसमा आएका स्टुडेन्टहरू जान नचाहने पनि मैले चाहिँ यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर निर्देशन दिइरहने, तपाईँले गलत काम गरिरहने हो भने तपाईँको मोरल ग्राउन्ड चाहिँ जब चुक्छ नि, मोरल ग्राउन्ड तपाईँ जब चाहिँ तपाईँको मोरल ग्राउन्डमा क्वेसन आउँछ, आचरणमा क्वेसन आउँछ, क्यारेक्टरमा क्वेसन आउँछ, त्यसपछि तपाईँको ट्रस्ट चाहिँ फेल हुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको मोरल ग्राउन्ड है, इन्टेग्रिटीको पार्ट, त्यो चाहिँ सधैँ तपाईँले त्यो राखिराख्नुपर्छ। त्यही हो तपाईँको बेस, होइन? तपाईँको लिडरसिपको, तपाईँको सक्सेसको बेस भनेकै तपाईँको इन्टेग्रिटी, मोरल पार्ट, क्यारेक्टर चाहिँ इन्ट्याक्ट राख्न सक्यो भने त्यसपछि मात्रै तपाईँ धेरै कुरामा अगाडि बढ्छ।
धन्यवाद सर। सो अब चाहिँ हामी अलिकति टाइमको डेफिसिट भएको भएर बिस्तारै ऱ्यापअप गर्छौँ। त्योभन्दा अगाडि एउटा लास्ट क्वेसन चाहिँ हामी रन्जु म्यामबाट लिन्छौँ। सो रन्जु म्यामकोबाट लास्ट क्वेसन, त्यसपछि we can wrap up. ल यो माइक।
नमस्ते हेलो सबैजना, म रन्जु दर्शना, कलेजमा फ्याकल्टी पनि छु। मलाई दुईवटा प्रश्न सोध्न मन लाग्यो। यहाँले सम्पूर्ण कुराहरू भनिरहँदाखेरि सर्वप्रथम त विद्यार्थीहरूले यति गजब गजब राम्रो प्रश्न सोध्नुभयो, एकदमै मन नै खुसी भयो र कुमार सरले पनि उत्तिकै एन्सर गर्नुभयो। मेरो दुईवटा प्रश्न, एउटा प्रश्न चाहिँ वर्तमान अवस्थामा चाहिँ लौ नेपाल खत्तमै भइसक्यो, लौ सकिनै सक्यो, अब भोलिको दिन नै छैन भन्ने जस्तो यो वितृष्णा एकदमै धेरै बढिरहेको अवस्थामा भोलिको नेपाललाई हामीले कसरी चाहिँ राम्रो बनाउन सक्छौँ होला? जस्तै आर्थिक पाटोमा, सामाजिक पाटोमा, यहीँ हाइड्रो पावरकै कुरा आयो, एनर्जीकै कुरा आयो, त्यसमा हामी एकदमै धनी छौँ र त्यहीबाट केही प्रगति गर्न सक्छौँ भनिएका छ। तर हामीहरूले आफ्नो स्थानबाट कस्तो भूमिका चाहिँ निर्वाह गर्न सक्छौँ, त्यो एउटा प्रश्न। र अर्को प्रश्न चाहिँ यहाँ धेरै विद्यार्थीहरू हुनुहुन्छ जसले चाहिँ अब यहाँबाट ग्रेजुएट भएर गइसके पछाडि करियरमा केही न केही स्टेप चाल्नुपर्छ, यत्तिकै कुराहरूले उहाँहरूलाई केही न केही मोटिभेसन त पक्कै भएको छ, तर त्यो पहिलो पाइला चाहिँ चाल्ने कसरी हो भन्नेमा प्राय अल्मलिरहेको हुन्छ। सबैले सपना त देखिसकेका हुन्छ, म यस्तो बन्छु, यस्तो बनेपछि यस्तो हुन्छ भनेर, तर त्यो पहिलो पाइला चाल्ने बेलामा चाहिँ एकदमै धेरै सकस भइरहेको अवस्था हुन्छ। यो दुईवटा प्रश्न चाहिँ यहाँलाई सोध्न चाहन्छु। धेरै धन्यवाद।
धन्यवाद। अब नेपालभित्र यो निराशाको मात्रै खेती भयो, निराशा मात्रै छ भन्ने जुन पर्सेप्सन क्रिएट भएको छ, यो एउटा पोलिटिकल लिडरसिपलाई मात्रै दोष दिएर पनि हुँदैन, हामी सबै पनि त्यसको भागीदार हुनुपर्छ। हामी पब्लिक लेभलदेखि लिएर सबै नै त्यसको चाहिँ भागीदार हौँ, किनभने निराशा मात्रै छैन, अलिकति चाहिँ आशा पनि छ र आत्मविश्वास जगाएर अगाडि बढ्नुपर्छ भन्ने विषयले नै धेरै कुरा चाहिँ अगाडि ल्याउँछ। किनभने इकोनोमीमा भन्नुहोस् र सोसल लाइफमा भन्नुहोस्, सबैतिर चाहिँ आशाको कुरा चाहिँ हुन्छ भन्ने कुरा, गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ भन्दा पनि हुँदै हुँदैन, गरेकै छैन, हुँदै हुँदैन या यस्तो छ, सबै निराशाको कुरा गरेर पनि धेरै चाहिँ समस्यामा आएको छ। निराशा छ पनि फेरि, किनभने पोलिटिकल लिडरसिपबाट भन्नुहोस्, अब धेरै चाहिँ क्षेत्रमा त्यो सुशासनको विषय हेर्नुहोस् र डेभलपमेन्टको पार्टमा हेर्नुहोस्, आशा गर्ने ठाउँ धेरै नहोला, तर केही छ केही भइरहेछ भन्ने कुरालाई टेकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हिजो हामी चाहिँ टुकीमा बालेर आएको थियौँ, अहिले गाउँ गाउँमा बत्ती पुगेको छ, गाउँ गाउँमा इन्टरनेट छ, ती बसेर पनि केही गर्न सकिन्छ। गाउँ गाउँमा घर घरमा हामीले मोटरसाइकल भए पनि पुग्छ, त्यति त भएको छ भन्ने हिसाबले रोडको नेटवर्क दिउँसो प्लेनबाट हेर्नु भने रोडको नेटवर्क धेरै देखिन्छ, राति हेऱ्यो भने गाउँभरि बत्ती बलेको देखिन्छ होइन। त्यहाँ चाहिँ एउटा गाउँको एउटा घरमा बसेर पनि हामी केही गर्न सक्छौँ होइन। इन्टरनेटबाट हामी बिजनेस गर्न सक्छौँ, अनलाइन बिजनेस गर्न सक्छौँ भन्ने कुरालाई पनि अब चाहिँ त्यसरी चाहिँ पोजिटिभली हेरेर जानुपर्छ। एग्रिकल्चरमा हिजो हामी चाहिँ अब प्रोडक्टिभ एग्रिकल्चर कसरी गर्ने भन्ने विषय हामीसँग त्यत्रो खेती छ। म एउटा उदाहरण, म साउथ अफ्रिका, साउथ चाहिँ अरबमा साउदीमा गएको थिएँ। त्यहाँ चाहिँ 2 लाखवटा गाई पालेर, मरुभूमिमा 2 लाखवटा गाई पालेर चाहिँ अमराई यो डेरी फ्याक्ट्री छ क्या, त्यहाँ 2 लाखवटा गाई पालेर गाईलाई घाँस चाहिँ युरोपबाट सिपमा ल्याउँदो रहेछ होइन। त्यो त्यहाँको डेरी चाहिँ वर्ल्डमा बिक्दो रहेछ, डेरी दहीदेखि लिएर दुधदेखि लिएर सबै कुरा। अनि त्यहाँ हामीसँग यत्रो चाहिँ अपर्च्युनिटी छ नि, यहाँ त घाँस पनि हुन्छ, सबै चिज हुन्छ नि, त्यो त इन्भेस्टमेन्टको पार्ट होइन। त्यहाँ चाहिँ करिब करिब 5000 नेपालीहरू काम गर्दो रहेछ, 5000 नेपाली होइन, तल लेभलदेखि माथि लेभलसम्म नेपालीहरू काम गर्छ। टोटल अटोमेसनमा छ, मरुभूमिमा छ होइन, बालुवाको थुप्रोमा छ। भने चाहिँ हामी यहाँ धेरै गर्न सक्ने अपर्च्युनिटी, हामी सबै किसिमको डाइभर्सिटी छ। त्यहाँले हामीसँग छ, हाम्रो पोटेन्सियल छ, अपर्च्युनिटी छ, हाइड्रो पावरको त्यत्तिकै छ। जब क्रिएसन गर्न सकेन, त्यो लिडरसिपले त्यो भिजन दिन सकेन, त्यो अर्को पार्ट हो। अब दिन सकिन्छ, गर्न सकिन्छ, चेन्ज गर्नुपर्छ, हामीले नै चेन्ज गर्ने। युवाहरूले चेन्ज नगरे कसरी हुन्छ? अब युवाहरू सबै अब केही पनि नहुने भनेर केही चाहिँ मसल पावर पनि गल्फतिर जाने, सबैतिर जाने, अलिक इन्टेलेक्चुअल मान्छेहरू युरोपतिर जाने, अमेरिकातिर जाने भयो भने यहाँ को बस्ने, कसले चेन्ज गर्ने भन्ने तर चाहिँ स्केप हुने कुराले चाहिँ हुँदैन। यी बसेर यदि चाहिँ हामीले चेन्ज गर्न सकिन्छ, लिडरसिपमा जान सकिन्छ भने पोलिटिकल लिडरसिपमा युवाहरू आउनु पर्यो होइन, आउनु पर्यो, चेन्ज गर्नु पर्यो। कुनै पनि प्रोफेसनलले पनि यहीँ बसेर गर्न सकिन्छ भनेर आउनु पर्यो नि, चेन्ज गर्न सकिन्छ। हामीसँग वाटर रिसोर्सेस यति ठुलो वाटर रिसोर्सेस छ, चाहिँ हाम्रो इनर्जीको लागि, त्यति इनर्जी सेक्युरिटीको लागि हामी टोटल्ली इन्डिपेन्डेन्ट हुन सक्छौँ, हामी एक्सपोर्ट गरेर कमाउन सक्छौँ। हामी चाहिँ फुड सेक्युरिटीको लागि हामी त्यत्तिकै हाम्रो अपर्च्युनिटी छ, टुरिज्मको त्यत्तिकै अपर्च्युनिटी छ, सबै क्षेत्रमा अपर्च्युनिटी छ नि त। भनेर भन्दा पनि गरेर केही गरेर देखाउन सक्दाखेरि हाम्रा केही युवाहरूले गरि पनि रहेछन् त, गरिरहेछ। अहिले चाहिँ अनलाइन ट्रेडिङहरू गरिरहेछन्, चाहिँ खेतीहरू पनि युवाहरूले गरिरहेछ। अहिले इलेक्ट्रिकल चार्जिङ स्टेसनमा अहिले युवाहरू लागिरहेछन्, किन ग्रिन बिजनेस भइरहेछ। इलेक्ट्रिकल भेहिकल आएपछि चार्जिङ स्टेसनमा युवाहरूले ठाउँ ठाउँमा चार्जिङ स्टेसन प्लस बिजनेस, तपाईँको चाहिँ रेस्टुरेन्टदेखि लिएर सबै कुराहरू चाहिँ अगाडि बढाएको छ। यो एन्टरप्रेनरसिप एसएमइजहरू पनि आउँछन्, आउनुपर्छ। यो अलिकति नेगेटिभ सेल भन्दा पनि पोजिटिभ सेल र लिडरसिपमा डेफिनेटली पोलिटिकल लिडरसिपले गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, डेलिभरी दिनुपर्ने र प्रोस्पेरिटी र स्टेबिलिटीको लागि जुन काम गर्नुपर्ने त्यो काम भएको छैन, त्यो काम हुन्छ, एक्सपेक्ट गरौँ, अगाडि बढौँ, हामी पनि लागौँ भन्ने एउटा पार्ट। अनि अर्को चाहिँ हाम्रो अब पहिलो स्टेप त म यो अब म एउटा ब्युरोक्रेटिक पोस्टबाट आएको मान्छे होइन।
पहिलो स्टेप।
पहिलो स्टेप चाहिँ अब तपाईँले के गर्ने त, मैले अघि भने तपाईँसँग चाहिँ पढेर आइसकेपछि एउटा will power चाहिँ एकदमै हाई हुन्छ, सुरुमा will power high हुन्छ, तर स्किल कम हुन्छ होइन। स्किल हुँदैन, अनुभव हुँदैन। त्यो अनुभव नभएपछि त्यो कुन कुन क्षेत्रमा लाग्ने भन्ने चाहिँ अप्ठ्यारो हुन्छ। तर त्यो स्किल सिक्ने पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब स्किल सिक्ने प्राइभेट सेक्टरमा गर्नुहुन्छ भने कुनै न कुनै एउटा चाहिँ काम सुरु गर्नुहोस्, त्यहाँबाट अनुभव हुन्छ।
केही न केही अनुभव हुन्छ। कुनै पनि क्षेत्र धेरै क्षेत्र सेक्टरसँग कनेक्टेड हुन्छ। सुरु गर्नुहोस् अनि त्यहाँबाट अनुभव हुन्छ। अनि तपाईँले कुनै प्राइभेट चाहिँ उसमा चाहिँ प्रोजेक्टहरूमा भन्नुहोस्, अफिसमा भन्नुहोस्, तपाईँले इम्प्लोइ भएर काम गर्दा पनि त्यही स्किलहरू, त्यो अनुभवहरू सिक्दै जानुहुन्छ। गभर्मेन्टमा छिरेर भने तपाईँ गभर्मेन्टमा सधैँ बस्नुपर्छ भन्ने पनि होइन। तर गभर्मेन्ट सेक्टरमा के हुन्छ भने त्यहाँ ब्रोडर उसमा चाहिँ प्लेटफर्ममा चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ, त्यो स्किल सेटहरू चाहिँ सिक्न पाइन्छ। त्यसपछि आएर तपाईँले अलिक आफ्नै हिसाबले डेभलप गर्न पनि सकिन्छ। त्यही भएर हुनाले सुरुको पार्ट चाहिँ तपाईँले स्किल सिक्ने नै, स्किल सिक्ने र स्किल सिकिसकेपछि अनि त्यसपछि तपाईँले बिजनेस सुरु गर्नुहोस्, होइन, बिजनेस सुरु गर्नुहोस् अथवा म उसबाट इम्प्लोइमेन्ट उसबाटै म चाहिँ लिडरसिप डेभलप गर्दै जान्छु भने पनि त्यहाँबाट पनि सम्भावनाहरू छ। र तपाईँले आफैले डेभलप गरेर चाहिँ बिजनेस सुरु गर्दा पनि नेपालमा चाहिँ अपर्च्युनिटी धेरै छ।
धन्यवाद सर। यसको साथसाथै अब हामी सेसनको अन्त्यमा आइसकेको छौँ। धेरै अझै प्रश्नहरू थिए होला, तर आज अलिकति समयको खाँचोले गर्दाखेरि यहीँ नै टुङ्ग्याउनु पर्ने भएको छ। कुलमानजी, धेरै धेरै धन्यवाद हामीसँग यहाँ आएर कुराकानी गरिदिनु भएकोमा। आशा छ उहाँको कुराहरू सुनेर हामीले हाम्रो व्यक्तिगत जीवनमा धेरै कुराहरू लागू गर्नेछौँ। जानुभन्दा अगाडि एउटा सानो टोकन अफ लभ उहाँलाई ह्यान्डओभर गर्नु। हाम्रो हेड अफ डिपार्टमेन्ट प्लिज जानुभन्दा अगाडि एउटा एक्नोलेजमेन्ट मिस रन्जु म्यामलाई। रन्जु म्यामले गरेर नै कुलमानजी यहाँ आउने पोसिबल हुनुभएको छ। Thank you so much ma'am for the opportunity. Thank you to Mr. Sachit Gurung. Sachit sir यता हुनुहुन्न, तर Sachit sir plus OSA team, thank you so much उहाँहरूको कोअर्डिनेसनको लागि। Plus my team at the student council, मेरो स्टुडेन्ट काउन्सिलको मेम्बर्सहरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यत्रो सर्ट नोटिसमा इभेन्ट अर्गनाइज गर्न पोसिबल बनाइदिनु भएकोमा। And finally thank you to all the audiences. यहाँ आएर बसिदिनु भएकोमा, डिस्कसनमा इङ्गेज गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।